इन्डियाले चाहिँ के छ भने तपाईँको अहिले सम्राट चौधरी भन्ने बिहारको चिफ मिनिस्टर भएको छ नि, चिफ मिनिस्टर भएको मान्छेले चाहिँ नेपाल चाहिँ बिहार बनाउनु पर्छ भनेर लेख्यो होइन।
ओहो हो
बिहारमा गाभेको भए नेपाल डेभलप हुन्छ अरे भनेर भन्यो।
हो भने भने हो।
चिफ मिनिस्टर जस्तो मान्छेले त्यसरी चाहिँ नि होइन पब्लिकमा भन्नु चाहिँ खतरनाक हो।
हो अनि हो
त्यसकारण यो कुनै पनि स्थितिमा इन्डियामा चाहिँ एक प्रकारको के छ भन्दाखेरि सिक्किम बनाउने होइन, त्यो चाहिँ अहिले पहिले चाहिँ कहिले पनि त्यस्तो कुरा आएको थिएन, अहिले आयो।
हो हो अहिले अलिक बढी चर्चा भइरहेछ यो बालेनकै कारण, बालेनको अभिव्यक्तिकै कारण चाहिँ।
त्यो त यो त चर्चा गर्दै हो बालेनकै कारण लम्पसार हिसाबले नेपालले चाहिँ हामी हेप्नु, उनीहरू डराएको थिए पहिले एकछिन,
योजनाबद्ध तरिकाले भने हुन त 17 गते बालेन शाहले त्यो नेपालले पनि भारतको सिंह।
त्यसको प्रभाव पर्यो। त्यो अब इन्डिया इन्करेज भएको छ कि नेपाल त केही पनि रहन्छ, नेपाल त अझ हामीले अझ यो मौकामा त हामी नै यहाँ धेरै हात हाल्न सकिन्छ।
ए बालेनको अभिव्यक्तिलाई लिएर हर्क साम्पाङको रासोपा महाधिवेशन नजानु, सहभागिता नहुनुलाई कसरी हेर्नुभयो तपाईँले?
हजुर, यहाँ चाहिँ मैले सुरुदेखि भनिरहेको छु नि, यो पार्लियामेन्टमा साँच्चीको अपोजिसन भनेको हाम्रो हर्क साम्पाङ नै हो होइन, सानो पार्टी भए तापनि, किन अरू पार्टीहरूमा।
ओहो। यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, बौद्ध धर्मका ज्ञाता, त्यसै गरी इतिहासमा पनि उहाँले राम्रो दखल राख्नुहुन्छ, डाक्टर केशवमान शाक्य। आज हामी समसामयिक राजनीतिक परिस्थितिदेखि अलिकति इतिहासका पाटाहरू पनि खोतल्नेछौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर डाक्टर साहब, अब अलिकति थोरै चाहिँ समसामयिक राजनीतिक विषयमा कुराकानी गरौँ। यो रासोपा महाधिवेशन 3 दिन होइन 6 दिन लगायो होइन। हर्क साम्पाङ त्यहाँ गएनन्, उनी चाहिँ फेरि अहिले दार्चुलामा पुल सम्पन्न गरेछन् होइन, श्रमदाताहरूले अहिले पुल उद्घाटन भोलि गर्दैछन्, उनी त्यहाँ जाँदैछन्। यो रासोपाको महाधिवेशनको पेरिफेरीमा अलिकति तपाईँले कसरी हेर्नु भएको छ? जस्तो उनीहरूले जुन ढङ्गको यो एउटा प्रतिवेदन पनि रवि लामिछाने पार्टी सभापति ल्याए, सामाजिक लोकतन्त्र सोसल डेमोक्रेसीको कुरा गरेका छन्, प्रत्यक्ष कार्यकारी भनेको छ, अनि सांसद चाहिँ मन्त्री नबन्ने भन्ने कुराहरू गरेका छ।
हजुर हजुर,
तर प्रत्यक्ष कार्यकारी भनिराख्दाखेरि के हो, कार्यकारी प्रधानमन्त्री हो कि राष्ट्रपति भन्न खोजेको हो, त्यो पनि अलिकति प्रष्ट छैन भन्ने हिसाबले अझै पनि उनीहरूको वैचारिक स्पष्टता चाहिँ क्लियर भएन भन्ने कुराहरू आइरहेको छ। र यो राजसभाको महाधिवेशनबारे यहाँको अलिकति थोरै के छ धारणा?
यो रासोपाको महाधिवेशनको तपाईँ हामी जस्तोलाई चाहिने यसो इन्ट्रेस्ट हुने विषय भनेको उहाँहरूले जुन राजनीतिक विषयमा होइन त्यहाँ केही पारितहरू गरे अथवा त्यहाँ प्रस्तावहरू गरे त्यो नै हो।
हो हो।
त्यसमा सबभन्दा अब भनौँ न,
डाक्टर साहब यहीँनिर एउटा जोड्न चाहन्छु साँच्ची मैले, जस्तो उनीहरूले प्रदेश सभा खारेजीको कुरा गरेका छ र प्रदेश संरचना, प्रदेशको पुनर्संरचनाको कुरा गरेका छन्, प्रदेश चाहिन्छ भने जस्तो पनि कुरा गरेका छन्, फेरि प्रदेश सभा खारेजीको कुरा पनि गरेका छन्।
हजुर हो हो हो
यो विरोधाभास हो कि होइन?
हजुर हो, ओके ठिक छ।
यसमा पनि तपाईँले आफ्नो धारणा राखिदिनु होला।
अब चार पाँचवटा कुराहरू चाहिँ नि बाहिर आएको छ जुन चाहिँ अब राजनीतिमा वाच गर्नेहरूको लागि होइन चासोको विषय हो।
ओहो ओहो हो ओहो
एउटा भनेको प्रत्यक्ष निर्वाचित होइन कार्यकारी अब राष्ट्र प्रमुख अथवा के भनौँ होइन राज्य प्रमुख अथवा प्रधानमन्त्री या राष्ट्रपति, एउटा त्यो भयो।
कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हो हो हो
अर्को चाहिँ नि अब त्यो भएपछि स्वभावतः चाहिँ मन्त्री परिषद गठन गर्दाखेरि तपाईँको स्वतन्त्र होइन क्षमतावान बुद्धिजीवी अथवा यस्तो खालको राजनीतिक व्यक्तिहरू नै राखेर मन्त्री परिषद बटाउनु भयो दोस्रो कुरा होइन, ताकि सांसदहरूलाई मन्त्री नबनाउने भनेपछि अब संसदको चाहिँ भूमिकामा फरक आउने भयो होइन।
हो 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 हो
संसद पनि उहाँहरूले पूर्ण समानुपातिक संसद भनेको छ, निर्वाचन प्रक्रिया राम्रो नि पूर्ण अब त्यो त।
हो हो त्यो चाहिँ राम्रै होइन, पूर्ण समानुपातिक
त्यसपछि अब तेस्रो कुरा भयो। चौथो कुरा चाहिँ उहाँहरूले त्यो प्रदेशको कुरा होइन, अब प्रदेशमा चाहिँ दुई तिनवटा भर्सन छ उहाँहरूको, उहाँहरूले ठ्याक्कै के भन्नु खोजेको छ त्यो क्लियर छैन।
हो हो। प्रदेश सभा खारेजी भने त सङ्घीयताकै विरुद्ध होइन र के हो?
किनभने
हेर्नुहोस् त, प्रतिनिधित्व हुनु भएन भने अनि त्यो सरकारमा कसरी गठन हुने अथवा के हो यो?
खारेज अब यहाँ अब यो यो प्रदेश सम्बन्धमा चाहिँ निकै ठुलो उनीहरूले गरेको छ।
सरकार रहन्छ कि रहँदैन फेरि प्रदेश सरकार?
त्यसपछि स्थानीय तहको पनि होइन गैरदलीय भनेको छ।
हो हो
यी चार पाँचवटा कुराहरू चाहिँ नि चासोको विषय हो, बहसको विषय हो। अब त्यसमा अब तपाईँलाई भनौँ न कहाँबाट सुरु गर्नु, प्रदेशकैबाट तपाईँले सोध्नुभयो होइन।
हो सुरु हुन्छ। हो
अब प्रदेश भनेकै हाम्रो जुन 72मा हामीले जुन पास गरेको होइन घोषणा गरेको संविधान हो, त्यो संविधानमा चारवटा चाहिँ खम्बाहरू छन् होइन संविधानका आधारहरू।
हो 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 हो
त्यसमा चाहिँ एउटा गणतन्त्र, अर्को चाहिँ नि सङ्घीयता होइन, अर्को चाहिँ धर्मनिरपेक्षता, अर्को समावेशिता।
सङ्घीयता, हो हो समावेशी लोकतन्त्र।
अब समावेशितामा चाहिँ नि उहाँहरूले अब त्यसमा प्रभाव पर्छ, कुनै पनि सिद्धान्तले गर्दा समानुपातिकको जुन अहिलेको व्यवस्था छ त्यसमा चेन्ज त आउँछ, तर उहाँहरूले समानुपातिक समावेशिताको कुरा चाहिँ नि राखेको छ।
हो हो
अब त्यो कुन अनुपातमा के कस्तो फर्ममा आउँछ त्यसको फेरि त्यो तिनवटा पिलारमा जसरी चेन्ज हुन्छ।
हो
अब त्यसमा एउटा पिलार गणतन्त्र चाहिँ उहाँहरूले त्यो क्वेसन गरेन होइन, गणतन्त्र एज सच मानेको जस्तो देखियो। भनेपछि अब राजतन्त्रको पक्षधर चाहिँ उहाँहरू हुने भएन, एउटा क्लियर के गणतन्त्रप्रति उनीहरूको प्रतिबद्ध भएपछि त लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै उनीहरूले एक्सेप्ट गर्यो।
गणतन्त्रप्रति चाहिँ प्रतिबद्ध रहेछ भन्ने कुरा देखियो होइन। हो
अब सङ्घीयताको जुन मोडेल छ होइन, अहिले अलिकति सङ्घीयता प्रभावकारी पनि भएको थिएन, त्यसकारण त्यहाँ केही न केही चाहिँ परिवर्तन त ल्याउनु पर्ने, सुधार ल्याउनु पर्ने थियो।
हो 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 हो
उहाँहरूले चाहिँ आफ्नो ढङ्गले होइन अलिकति एक्सट्रिम एङ्गलबाट बने।
हो हो हो
अब सङ्घीयताको कुरा गर्दाखेरि उहाँहरूले गैरदलीय होइन, सङ्घीयता पनि तपाईँको खारेज एउटा चाहिँ नि खारेजको
हो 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 प्रदेश सभा खारेजी भनेको छ।
प्रदेश सभा खारेजी भनेको छ।
ओहो
तर बालेन्द्र शाह प्रधानमन्त्रीको हैसियतले उहाँले चुनावमा फेरि के बोलेको छ भन्दाखेरि मधेसमा जाँदाखेरि होइन, हामी चाहिँ नि प्रदेशको कुरा गर्दाखेरि हामी काठमाडौँ किन जाने होइन, सबै चाहिँ नि स्वायत्त प्रदेशहरू चाहिँ आफै होइन स्वायत्त र सशक्त हुनुपर्छ, काठमाडौँमा केन्द्रमा किन भर पर्ने भन्ने खालको भएपछि त्यो झन् स्ट्रङ सङ्घीयताको।
ओहो हो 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 हो
अब त्यसकारण प्रधानमन्त्रीको भर्सन सङ्घीयताले अझ मजबुत बनाउने, अझ अधिकार दिने होइन, केन्द्रबाट अझ बढी अधिकार चाहिने प्रत्यायोजन गर्ने, सङ्घ आफै चाहिँ स्वायत्त, त्यो देखियो।
हो हो प्रत्यायोजन गर्ने हो। होइन, उनको धारणा चाहिँ त्यो देखियो, बालेनको धारणा प्रधानमन्त्रीको, रविको प्रतिवेदनमा।
अब प्रधानमन्त्री अब रविको प्रतिवेदनमा चाहिँ अब जस्तो स्वर्णिम वाग्लेको प्रतिवेदनमा चाहिँ खारेज नै भनेको छ के अरे होइन, तर रविको उसमा मैले पत्र पत्रिकामा पढ्दाखेरि उहाँ चाहिँ अझै सङ्घीयताको उसमा चाहिँ केही परिवर्तनको कुराहरू अथवा सुधारको कुराहरू गरे, तिनवटा भर्सन जस्तो अझ
अनि हो प्रदेश सभा खारेज हो हो। होइन, महाधिवेशनकै सङ्घ उनले बोल्दाखेरि फेरि म होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छु भनेको थिएँ भन्न चाहिँ पहिला चाहिँ यो प्रतिवेदन सार्वजनिक नहुँदै चाहिँ उनले
खारेजै भनेको छ। त्यही त भनेपछि त्यस कारण सङ्घीयताप्रति रवि लामिछानेको केही प्रतिबद्धता, त्यसले सङ्घीयता खारेजै भनेको छैन। तर अब स्वर्णिम
प्रदेश सभा खारेजी हो भने कसरी सङ्घीयता कार्यान्वयन हुन्छ अथवा के हो यो?
सङ्घीयता हुने नि, प्रदेश सभा खतम भएपछि प्रदेशै खतम भयो नि त।
हो अनि यिनीहरूको अलिक विरोधाभास भएन त,
अब प्रदेश विरोध उहाँहरूको बिचैमा तिनवटा किसिमको भर्सन भयो, अन्यल छ।
अलिकति अन्यल जस्तो भयो कि। हो
त्यस कारण उहाँहरूले अब त्यहीँभित्र फेरि छलफल गरेर एउटा पोजिसन चाहिँ निकाल्नुपर्छ, त्यो अब पछि पनि हुनसक्छ।
हो हो हो
त्यसको मतलब उहाँहरूले त्यो ठाँटी राखेको विषय भयो। सङ्घीयताको कुरामा उहाँहरू स्पष्ट छैन, क्लियर चाहिँ नि उहाँहरूको भ्युजहरू छैन।
हो
तिनजना महत्त्वपूर्ण नेताहरू हुन् त, यिनीहरू नि तिनजना के भन्ने एउटा सर्वश्रेष्ठ सिनियर नेताहरू त ती तिनजना भयो नि त अहिले होइन, रवि लामिछाने, बालेन्द्र शाह वरिष्ठ, अनि त्यसपछि उपसभापति स्वर्णिम, सबभन्दा प्रभावशाली र होइन सिद्धान्तको आधारमा प्रभावकारी हो।
सर्वश्रेष्ठ सिनियर नेताहरू भनौँ। हो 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 सभापति पछिकै जस्तो हो हो
त्यस कारण तिनजनाको तिनवटा भर्सन भएको हुनाले सङ्घीयताको सवालमा उहाँहरूको अझै क्ल्यारिटी छैन।
क्ल्यारिटी छैन होइन।
तर खतरा के छ भने, टेन्डेन्सी के छ भन्दाखेरि त्यहाँ पार्टीभित्रको पहिलेदेखि भनिरहेको चाहिँ अब बाहिर पनि सङ्घीयता विरोधीहरू थुप्रो छ होइन,
होइन, हिजो जस्तो 2079 सालको निर्वाचनमा पनि उनीहरूले सङ्घीय सांसद उठाए तर प्रदेश सांसदहरू उठाएनन् भन्नाले उनीहरूले सहभागी नै भएनन् प्रदेशको चुनावमा।
उठाएन भएन भनेपछि उनीहरू सङ्घीयताप्रति उनीहरूको प्रतिबद्धता छैन।
हो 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 हो
त्यस कारण चाहिँ नि सङ्घीयता खारेज भएपछि अब त्यो प्रदेश खारेज भएपछि सङ्घीयता खारेज त्यो भने अनि त्योसँग फेरि अब स्थानीय निकायको चुनावको पनि यो रिलेटेड छ के।
आफै खारेज हुन्छ। लो हो
स्थानीय निकायको चुनाव पनि गैरदलीय भनेपछि जस्तो पहिलेको अब 47 सालको संविधान जस्तै भयो होइन, सङ्घीयता छैन, स्थानीयमा पनि राजनीतिक होइन, त्यो गैर राजनीतिक हुने भयो।
गैरदलीय भनेका छन् उनीहरूले। हो ए हो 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 हो
भनेपछि जस्तो 47 साल अथवा पञ्चायत बेलामा भने त्यस कारण केन्द्र मात्र निर्वाचित सिस्टमबाट जाने भयो।
महेन्द्रकालीन 5 विकास क्षेत्र पो भन्ने जस्तो देखियो होइन, प्रशासनिक निकाय मात्रै क्या। हो
अब प्रदेशमा अब प्रादेशिक सभा, प्रदेश सभा नै नभएपछि त्यहाँ प्रादेशिकता नै छैन, सङ्घीयता सक्यो होइन।
यहाँनिर अब यो प्रदेश सभाको कुरा गर्दा
अनि सङ्घीयता सकेपछि स्थानीय निकायमा पनि पञ्चायतको बेला जस्तै तपाईँ गैरदलीय होइन चुनावबाट आउने भयो, गैरदलीय नै हुनेछ।
हो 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 ए पञ्चायतमा पनि गैरदलीय नै थियो होइन।
त्यो पञ्चायत भनेको त गैरदलीय नै हुने, निर्दलीय नै भन्छ त।
हो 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 ए पञ्चायत आफै गैरदलीय, सही हो,
तर त्यो निर्दलीय भने तापनि त्यो गैरदलीय तापनि एकदलीय हो त्यो पञ्चायत सिस्टम, जस्तो अहिले चाइनाको कम्युनिस्ट पार्टी भने जस्तै त्यो चाहिँ दरबारिया राजाले निर्देशन गर्ने राजनीतिक पार्टी नै हो त्यो।
एकदलीय हो हो हो। यहाँनिर अब यहाँको धारणा के, सङ्घीयता खारेज गर्नु बुद्धिमानी हो अब नेपालको लागि? कतिपयले चाहिँ हेर्नुहोस् है, अब यो सङ्घीयताले यो मन्त्री सांसदहरूले अनावश्यक तलब भत्ता राज्यको ढुकुटी रित्याए, खास परिणाम केही निकाल्ने, देश विकासमा यो एक ढङ्गले भनौँ न आर्थिक व्यवहार बढी भयो भन्ने हिसाबको कोड छ। तर सेतोपाटीकै अमित ढकाल लगायतले एक ढङ्गले अब स्वर्णिम वाग्ले राम्रोसँग पाठ पढाएका रहेछन् त्यहाँ। अब यो सांसदहरू र मन्त्रीहरूले गर्दाखेरि कुल बजेटको 1-2 पर्सेन्ट पनि खर्च हुँदैन चाहिँ यो मन्त्री र सांसदहरूको लागि, प्रदेश सांसदहरूको लागि होइन।
हजुर हजुर,
त्यो हिसाबले त यस्तो विधि यो बाहिर राजावादीहरूले हल्ला गरे जस्तो पुरै यो प्रदेश सभाले सङ्घीयतालाई पुरै महँगो बनाएको जस्तो देखिँदैन।
सङ्घीयता विरोधी
तपाईँको धारणा चाहिँ के हो? सङ्घीयता चाहिन्छ चाहिने हो मुलुकका लागि?
होइन। सङ्घीयता नभइकन त तपाईँको जनताको सहभागिता होइन, नेपाल जस्तो विविध जाति होइन, धर्म संस्कृति बहुधर्म भएको ठाउँमा यो सङ्घमा मात्र, केन्द्रमा मात्र त्यहाँ एकजना सांसद चाहिँ त्यहाँ कुनै विषय समानुपातिक अथवा के भन्ने समावेशिताको हिसाबले केही त्यो पनि देखाउने टोकन होइन, 25-30% मात्र त्यहाँ चाहिँ जाने हिसाबले नेपालको त्यो बहुलतालाई रिफ्लेक्ट गर्दैन।
हो हो, बहुजाति बहुधर्म बहुसंस्कृति, हो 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 हो
त्यसकारण त्यो भनौँ न शासनमा त्यो तिनीहरूलाई होइन विविधता, एउटा क्षेत्रीय विविधता र त्यहाँको चाहिँ जातीय सांस्कृतिक विविधता सबै झल्काउने हो भने त्यो नै सङ्घीयता हो होइन, त्यो आवश्यक।
हो हो, सांस्कृतिक विविधताको प्रतिनिधित्व गर्नको लागि हो, त्यो आवश्यक छ। त्यो हिसाबले सङ्घीयता होइन।
त्यो भएन भने त फेरि
जस्तो केन्द्रमा कोही प्रतिनिधि नभए पनि प्रदेश सभामा त कुनै न कुनै जातिको प्रतिनिधित्व छ, त्यसले गर्दा पनि यो राज्यप्रति उनीहरूको अपनत्व फिल हुनु, उनीहरू फिल हुने भयो।
प्रदेश सभा छ, उनीहरूको उनीहरू इन्गेज हुने भयो, उनीहरू चाहिँ आउट अथवा तिनीहरूलाई बहिष्कृत भएको चाहिँ अनुभव गर्न सक्दैन, सीमान्तकृत भएन मूलधारमा आउने एउटा।
हो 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 हो, सीमान्तकृत होइन कि अलिकति मूलधारमा आउनको लागि सहयोग पुग्यो त्यसले।
त्यस कारण त्यो पनि ठिक छ। अहिले केन्द्रमा चाहिँ थोरै मात्र हटाउने हुनाले केही मानिसहरू प्रदेशमा आवश्यक त छ नि त, प्रदेशै नभएको हो।
हो हो, प्रदेश मार्फत। हो
पञ्चायत व्यवस्थामा पनि त 5 विकास क्षेत्र भन्ने थियो नि त, अञ्चलाधीश अञ्चलहरू थियो नि त होइन।
हो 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 हो, भन्नाले कुनै कुनै सङ्घीयताको अभ्यास जस्तो हो त्यो पनि होइन।
त्यो भनेको मतलब विशेष अभ्यास जस्तै हो।
हो
त्यसमा चाहिँ के छ भने केन्द्रबाट नियन्त्रित थियो होइन, त्यहाँ फेरि प्रतिनिधिहरू चुनिएको थिएन।
हो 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 हो
विकास क्षेत्र भनेको कर्मचारीहरूको मात्र त्यहाँ होइन, प्रशासनिक निकाय मात्र हो।
यो प्रशासनिक निकायको मात्र थियो। हो
अञ्चल भनेको त अझ त्यो त दरबारको कन्ट्रोल, एउटा अञ्चलाधीश भनेको त त्यहाँ सारा चिज होइन कन्ट्रोल गर्ने, राजनीति कन्ट्रोल गर्ने नै हो।
हो हो,
त्यस कारण त्यो जमाना त गयो, अब गर्नु मिल्दैन, हुँदैन।
प्रदेश सभा त्यसो भए खारेज गर्नु बुद्धिमानी होइन।
तर प्रदेश सभालाई चाहिँ के गर्न सकिन्छ भने कसरी चुनाव गर्ने त त्यसमा अझै पनि, तर प्रदेशलाई चाहिँ अधिकार त दिनै पर्यो।
हो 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 हो,
अब यहाँ अधिकारविहीन प्रदेश राखेको हुनाले समस्या आएको, प्रदेशलाई केही पनि अधिकार नदिएको हुनाले प्रदेश चाहिँ प्रभावकारी भएन, पङ्गु भयो, अधिकारविहीन भयो।
अधिकारविहीन भयो प्रदेश होइन।
उसँग उसको चाहिँ कार्य गर्ने क्षेत्र नै उसलाई दिएन होइन, स्रोत साधन परिचालन
हो हो, स्रोत साधनको परिचालन गर्नको लागि त्यो वातावरण त्यो अधिकारले दिएन।
ऐन कानुन अधिकारै पनि दिएन नि होइन।
हो हो हो
उसले अब त्यहाँ गयो, मान्छेहरू चाहिँ एउटा फाल्टु जोकर जस्तो बनायो, मान्छेहरूले काम गर्न सकेन भने हाउ गर्यो, फेरि केन्द्रबाट उनीहरूलाई फेल खुवाउने होइन।
हो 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 हो
अब अहिलेको पहिलेको चाहिँ नि यो भनौँ न कङ्ग्रेस एमाले माओवादीहरूले पनि प्रदेशलाई चाहिँ त्यति धेरै सशक्त बनाएको देखिएन।
हो
त्यस कारण अहिले त झन् के छ भने यो त केन्द्रीकृत, यो त डिक्टेटोरियल रासोपाको अहिलेको जुन चाहिँ शासन छ त्यो त डिक्टेटोरियल छ होइन, यो त एकदम निरङ्कुश नै हो नि।
हो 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 हो, निरङ्कुश सालको हो
किनभने अहिले बालेन्द्रले जुन गरिरहेछ उसले त अहिलेको संसदलाई पनि टेर्दैन, राष्ट्रपतिलाई पनि टेर्दैन होइन, कुनै ऐन कानुन कुनै संविधानलाई पनि ऊ टेर्दैन र ऊ आफै ढङ्गले जान्छ।
हो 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 हो,
त्यो भनेको उहाँ बालेन्द्र शाह भनेको डिक्टेटरै हो।
डिक्टेटर होइन।
तर डिक्टेटर पनि के छ भन्दाखेरि एउटा नकारात्मक हुन्छ, एउटा सकारात्मक हुन्छ, बेनेभोलेन्ट डिक्टेटर भन्छ कि, ताकि उसले डिक्टेटर भएर काम गरेको भन्ने खण्डमा, किनभने काम गर्नलाई चाहिँ कामै गर्न नदिने हुनाले एउटा डिक्टेटर केन्द्रमा आवश्यक पर्छ कहिलेकाहीँ।
हो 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 हो
त्यस कारण नेपालमा के थियो भने पहिलेका प्रधानमन्त्रीहरू चाहिँ नि प्रभावकारी भएन, किन उसको चाहिँ नि ऊ चाहिँ काममा डिक्टेटर अथवा काममा चाहिँ उसले उ गर्न सकेन, तर उसले आसेपासे यताउतामा त करप्सनमा हस्तक्षेप भूमिका सकेन
भन्नाले काममा हस्तक्षेपकारी भूमिका खेल्न सकेन, विभिन्न नीति नियम विधि विधानहरूले अवरोध सिर्जना गरेर त्यसको त्यो चिर्न नसक्ने, परम्परागत यथास्थितिवादबाट ऊ मुक्त हुन नसक्ने, त्यो तोड्न नसक्ने, बालेन शाहले चाहिँ त्यो तोड्न खोजेको जस्तो देखिन्छ।
गर्न त्यो तोड्नु खोजेको देखिन्छ। त्यस कारण चाहिँ नि केही समयको लागि चाहिँ नि जस्तो चिनमा पनि माओले डिक्टेट नगरेको भए अहिलेको चिन परिस्थिति श्री न त्यहाँ के डिसिप्लिन एउटा मानिसहरूमा त्यो जुन नराम्रो संस्कार चरित्र भ्रष्ट होइन, त्यसलाई कन्ट्रोल गर्नलाई केही समय चाहिँ डिक्टेटोरियल एउटा अनुशासन, कठोर अनुशासन चाहिन्छ।
हो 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 हो, कठोर अनुशासन होइन।
त्यस कारण अहिले बालेन्द्रले चाहिँ नि केही कुराहरू जुन उसले ल्याएको छ नि, यो संविधानका विषयहरू त्यो छ, तर शासन गर्ने पद्धतिमा पनि त्यो संविधानको कुराहरू रिफ्लेक्ट गर्छ। जस्तो ऊ आउने बित्तिकै नेपालमा चाहिँ के छ भने कि दलगत राजनीतिले सारा चिज व्याप्त गरेर होइन भाइरस जस्तो एउटा क्यान्सर जस्तो देश चाहिँ पुर्याइसकेको थियो नि त यो पुरानो पार्टीहरूले।
हो
जस्तो कर्मचारीहरू पनि पार्टी पछि होइन युनियन बनाउनु पर्ने, कङ्ग्रेसको आफ्नै युनियन, माओवादीको आफ्नै युनियन, एमालेको आफ्नै युनियन, मधेसीको आफ्नै युनियन, अफिसै त्यहाँ सिंहदरबारभित्रै अथवा छेउछाउमा होइन सरकारी निकायमा अफिस खोलेर हरेक कर्मचारी एउटा न एउटा पार्टीमा आबद्ध हुनुपर्ने अब त्यस्तै शिक्षा क्षेत्रमा पनि युनिभर्सिटी हैन, कलेजहरूमा शिक्षकहरूको सङ्गठनहरू पार्टी पछि फरक फरक, कोही प्रगतिशील कोही छैन हैन, डेमोक्रेटिक लोकतान्त्रिक भनेर उनीहरू छुट्टा छुट्टै पार्टी पछि।
हो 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 लोकतान्त्रिक भन्ने। हो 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 हो
त्यस्तै चाहिँ विद्यार्थीहरूको त्यस्तै छ हैन, विद्यार्थी सङ्गठन एउटा हुनुपर्ने तर पनि आफ्नो आफ्नो पार्टी पछि।
हो हो
अब हुँदा हुँदा आदिवासी जनजातिहरू पनि तपाईँको पार्टी पछि जनजाति महासङ्घ हैन, सारा ठाउँमा भित्र पनि दलितको पनि पार्टी पछि सङ्गठन फरक हैन, किसान सङ्गठन पनि पार्टी पछि सङ्गठन भनेपछि यति मानिसहरूको दिमाग चाहिँ यो अनावश्यक चाहिँ पार्टी राजनीतिको उसमा चाहिँ गयो, ताकि त्यो नभइकन बाँच्नै नसक्ने भयो कि कुनै न कुनै पार्टीमा तपाईँ चाहिँ नि अब व्यापारीहरूको पनि त्यस्तै होइन, कुनै न कुनै केही काम गर्नलाई पनि एउटा पार्टीको चाहिने संयन्त्र मार्फत होइन उसको सुरक्षा उसको चाहिने अब त्यसो भएपछि राज्यले चाहिँ एकत्रित ढङ्गले चाहिँ विकास गर्ने कामै भएन।
हो, फरक फरक हो। जनजातिभित्र पनि पार्टी पछि फरक फरक सङ्गठनहरू, हो, त्यो त अराजकता हो होइन? ब्रेन वास गर्ने काम भयो। हो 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 हो, नत्र भने सुनवाई नै नहुने होइन? ओहो,
ठेकेदार पनि एउटा पार्टीको छ, अर्को पार्टीको छ, कहाँ अनि जताततै चाहिँ नि कमिसन होइन खानुपर्ने काम गर्नु पर्यो, कर्मचारीको प्रमोसन नियुक्ति हरेक चिजमा।
कतै न कतै अवरोध गरिहाल्ने होइन? ओहो ओहो हो हो
त्यस कारण देश चाहिँ 35 वर्षमा चाहिँ नि उसले होइन त्यत्रो प्रगतिशील ठाउँमा लागेको जस्तो थियो भने अहिले चाहिँ उसले चाहिँ के गर्यो भने कर्मचारीको युनियन पनि खारेज, विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन होइन, यस्तै चाहिँ अब अरू अरू ठाउँमा पनि सारा।
हो हो, धमिरा लागेको जस्तो भयो, खारेज गरिदियो विद्यार्थी सङ्गठनको। तर अदालतले फेरि नरोक्नु के के भन्ने आइरहे।
अब अदालत भनेको चिज चाहिँ नि एकदमै त्यो आफै चाहिँ नि के हो भन्ने कुराहरू अझै नेपालमा अझै पनि अदालत इस्ट्याब्लिस भएको छैन भनौँ एउटा सही ढङ्गले होइन।
हो हो
त्यस कारण अदालतले उसको डिसिजनहरू पनि कुनै त्यस्तो सैद्धान्तिक आधारमा भन्दा पनि एडहोक नै छ होइन।
हो हो, कहिलेकाहीँ त यस्तो पनि हुन्छ र भने जस्तो अचम्मको निर्णयहरू आउँछ अदालतबाट होइन, अप्रत्याशित जस्तो क्या।
त्यस कारण अदालत पनि हामीलाई हो निर्णयहरू आउँछ नि त होइन। त्यस कारण चाहिँ यहाँ अदालत पनि त्यति म्याच्योर भएको देखिएन होइन। अब अदालतमा चाहिँ
भन्नाले जुन ढङ्गको दलीयकरणले दलको धमिराका कारण विभिन्न सार्वजनिक संस्थानहरू अथवा स्कुल कलेज संस्थाहरू एक ढङ्गले अधोगतितिर गइरहेका थिए, बालेन शाहको मन्त्री परिषदले जुन ढङ्गले निर्णय गर्यो त्यो चाहिँ अच्छा निर्णय हो होइन, सही निर्णय हो होइन?
हजुर हो हजुर हजुर। त्यस कारण जताततै यो राजनीतिकरण, पार्टी राजनीतिकरण, दलीयकरण भएको हुनाले त्यसलाई त तोड्नै पर्यो। त्यसलाई तोड्नलाई चाहिँ अलिकति डिक्टेटोरियल एउटा राज्य होइन, सरकार स्ट्रङ हुनु पर्यो।
हो
त्यस कारण उसले चाहिँ अब यो युनियनका कानुनहरू पनि फाल्नु पर्यो, सारा चिज होइन कट अफ गर्दै ल्याएर त्यो भनेको मतलब गैरदलीय चरित्र चाहिँ ठाउँ ठाउँमा आउनु पर्यो होइन।
हो हो हो
ताकि कर्मचारीहरू कुनै दलको विशेष होइन नि, जुनसुकै सरकार जुनसुकै दलको सरकार आए पनि त कर्मचारीले त काम गर्नु पर्यो नि।
हो
अनि आफ्नो अब त्यो भनौँ न कङ्ग्रेसको सरकार छ, ऊ चाहिँ नि एमालेको चाहिँ नि कर्मचारी युनिटमा छ पदाधिकारी भनेपछि त्यहाँ त एउटा विरोधाभास र कन्फ्रन्टेसन होइन, द्वन्द्व त आउने भयो नि त, सारा ठाउँमा यो द्वन्द्व छ नि त।
हो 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 हो
इभेन अब गाउँ गाउँमा समेत चाहिँ हरेक पार्टीको मान्छेहरू पार्टी पछि होइन विभाजित छ।
हो हो
त्यस कारण स्थानीयबाट चाहिँ नि सुरु हुनु पर्यो नि त।
हो
त्यस कारण स्थानीय निकाय गैरदलीय ठिक छ।
हो।
स्थानीय निकाय भनेको त आफन्त एउटा समाज बसेको हुन्छ, कम्युनिटी,
यहाँ त वृद्ध भत्ता समेत फलानु पार्टीको भन्यो अथवा फरक पार्टीको भयो भने सकभर कागजात नमिलाइदिने, नदिन खोज्ने त्यस्ता मान्छेहरू छन् नि।
त्यस्तो पनि छ। त्यस कारण पार्टी पार्टी पछि मान्छेहरू विभाजित भएको छ होइन हाम्रो समाज।
पापी के बनबै पापी सोच राख्ने।
त्यस कारण चाहिँ एटलिस्ट कहाँनिर मात्र त्यो राजनीतिक ऊ आउनु भने केन्द्रमा चाहिँ आउनु पर्यो तल त्यसमा।
ओहो, किनभने त्यहाँ वैचारिक प्रतिस्पर्धा सहितको एउटा भिजन हुन्छ।
त्यस कारण स्थानीय निकायमा त्यो सम्भव पनि छ। अरू देशमा पनि तपाईँको नेपाल इन्डियामा पनि त्यो स्थानीय निकायहरू भनेको ग्राम पञ्चायत भन्छ उनीहरू होइन, ग्राम पञ्चायत, नगर पञ्चायत।
हो ओहो हो हो हो
पञ्चायत भनेको त्यो दलीय चुनाव हुँदैन त्यहाँ, त्यहाँको मान्छे भद्र भलादमी एउटा सिस्टम छ चुन्ने।
हो
जस्तो पहिले पनि त हाम्रो संस्कारमा पञ्चभलादमी भन्छ नि गाउँघरमा होइन, उसले धेरै अब त्यो चाहिँ एउटा नेचुरल एउटा स्वाभाविक धेरै राजनीतिकरण नहुने खालको गाउँघरमा त आफै हो नि, यहाँ काका दाता होइन, भतिजा भाइ यिनीहरूकै त समाज हुन्छ नि।
हो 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 हो। ठिक छ। अब संहिताको विषयमा कुरा गर्दा चाहिँ जस्तो अब राष्ट्रसभाको महाधिवेशनमा डाक्टर सीके राउतले एकदमै बालेन शाहको पर्सनालिटीको प्रशंसा गरे, डाइनामिक लिडर, स्मार्ट लिडर, भारतको कुनै एउटा मान्छेसँग पनि उनले तुलना गरेका थिए। तर जुन प्रदेशसभा खारेजीको कुराहरू यसले चाहिँ विद्रोह जन्माउँछ के के कुराहरू डाक्टर अमरेश कुमार सिंहले आफैले आफ्नो पार्टीको महाधिवेशन बहिष्कार गरे भन्नाले यो सङ्घीयता खारेजीतर्फ गयो भने डाक्टर बाबुराम भट्टराईले पनि त्यसमा आपत्ति जनाएछ।
अब यो
यसले कुनै न कुनै ढङ्गको द्वन्द्व सिर्जना गर्ने अवस्था कस्तो छ?
यो माओवादी द्वन्द्व पछि जुन संविधान सभा भयो नि त, संविधान सभामा एउटा ठुलो भनौँ न समय लागेको पनि त्यो भनेको समावेशिताको इस्यु नै हो।
ओहो ओहो हो
अब समावेशिताको चाहिँ नि त्यसको संरचना हेऱ्यो भने एउटा त्यहाँ चाहिँ नि उनीहरूलाई आरक्षण दिने जस्तो होइन, समावेशिताको कोटाहरू दिने हरेक ठाउँमा।
ओहो
अर्को चाहिँ के छ भने शासनाधिकारै दिने हो नि त, शासनै गर्ने एउटा क्षेत्र दिनु पऱ्यो नि त।
ओहो
त्यस कारण चाहिँ नि यो समय धेरै लागेको चाहिँ त्यहाँको कति प्रदेश बनाउने, एउटा राज्यको संरचना बनाउँदाखेरि नै त्यहाँ धेरै ठुलो समस्या लाग्यो नि त होइन। त्यो 2 वर्षले नपुगेर अर्को 4 वर्षले नपुगेर फेरि दोस्रो संविधान सभाको चुनाव पनि गर्नु पर्यो। त्यसमा चाहिँ सबभन्दा बहस भएको नै यो संघीयताको सवाल हो। त्यसकारण संघीयता बनाउनुमा चाहिँ के छ भने एउटा नेपालको जुन जातीय होइन क्षेत्रीय कुरालाई ब्यालेन्स गर्न र उनीहरूलाई पनि इन्गेज गर्न, उनीहरू चाहिँ नि राज्यबाट बाहिर निक्लेको भयो। अब जुन माओवादीको जुन युद्ध भयो होइन, त्यसपछिका जति पनि छन् सबै त्यहाँको मानिसहरूले आफ्नो जातीय र संस्कृति र क्षेत्रको हिसाबले पहुँच नपुगेको हुनाले जुन पञ्चायत व्यवस्था र 47 सालको जुन केन्द्रीकृत शासनमा, त्यसकारण त्यो एउटा शासनै विकेन्द्रित गर्ने एउटा प्रावधान हो नि सङ्घीयता। अरू देशमा पनि सङ्घीयता त्यही कारणले हुने हो नि। कहीँ जातीय आधारमा हुन्छ, जस्तो भारतमा भयो भने तपाईँ भाषाको आधारमा होइन, कोही तमिलहरूको एउटा छुट्टै, बङ्गालीहरूको छुट्टै, पन्जाबीहरूको छुट्टै छ होइन, गुजरातीहरूको छुट्टै छ होइन, केरलाहरूको छुट्टै छ, महाराष्ट्रहरू, त्यो भनेको त त्यहाँको चाहिँ नि भाषा, जाति र संस्कृति र भूगोल, यी सबैलाई चाहिँ फ्युजन गरेर ल्याएको र एउटा ब्यालेन्स, एउटा अगाडि
जातको आधारमा पनि छ। हो, त्यस सबैलाई फ्युजन गरे हो नि। हो, तर यहाँ त जाति भन्ने साथै ए जाति र राज्य खोज्यो भनेर एक ढङ्गले बदनाम भयो नि होइन।
होइन। अब त्यस बेला चाहिँ एक प्रकारको सुरुमा हाम्रो संघीयता माग्दाखेरि होइन 14 प्रदेश अथवा के के प्रदेश जाति आधारमा आएको थियो नि त साराले।
हो।
तर त्यहाँ त्यसपछि एउटा के आयो भने एउटा कम्प्रोमाइज आउने, कङ्ग्रेसको त्यो भीमबहादुर पाण्डे, भीमबहादुर तामाङ, उहाँले के भन्नु भन्दाखेरि पहिचान नमेटिने होइन, अनि द्वन्द्व के अरे पहिचान भेटिने द्वन्द्व मेटिने भन्ने खालको।
हो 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 ए
त्यस कारण चाहिँ उहाँले के भने नाउँ चाहिँ नि एउटा जातीय नाउँ नराख्ने, तर त्यो जातीय हिसाब जस्तो अब तपाईँको कोशी होइन 1 नम्बर प्रदेश, त्यो चाहिँ राई लिम्बूहरूको बाहुल्यता भएको प्रदेश हो।
हो हो हो
त्यस कारण त्यहाँ अहिलेसम्म राईहरूकै मुख्यमन्त्री आयो नि त।
हो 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 हो
मधेस भनेर चाहिँ मधेसीहरूको चाहिँ नि बढी होइन सघन भएको ठाउँलाई मधेस भनेर राखियो।
हो थाकथलो हो त्यहाँ। हो
अब मधेसीहरू पनि सन्तोष, नत्र मधेसबाटै बढी चाहिँ नि विद्रोह आएको हो नि त, संहिताको लागि विद्रोह गरेको उनीहरूले त्यस बेलाको ड्राफ्ट संविधानै च्यातेर जलाएको हो नि त।
हो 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 हो
त्यसपछि अनि फेरि संहिताको कुराहरूमा उहाँहरूले चित्त बुझाइयो।
हो
अब बागमती प्रदेश होइन त्यस बेला अब 3 नम्बर प्रदेश भन्थ्यो, त्यो चाहिँ तामाङ र नेवारहरूलाई समेट्नलाई, त्यसकारण यहाँ तामाङ र नेवारहरू नै मुख्यमन्त्री पनि भए नि त।
हो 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 हो
तर उनीहरूले चाह्यो भने फेरि अब ब्राह्मणहरूको समस्या छ के छ भने जहाँ पनि आफै अब त्यहाँ जस्तो अब खसान भनेर त्यहाँ भने अब त्यहाँ चाहिँ खसहरूको होइन एरिया हो। अब त्यस्तै गण्डकी भन्यो त्यहाँ मगर र गुरुङहरूको हो, लुम्बिनी भन्यो त्यहाँ चाहिँ थारू र थारूहरूकै भनौँ न।
हो हो हो
त्यसरी चाहिँ जातिलाई चाहिँ नि अलिकति मिलाएर होइन अब पर्फेक्ट नभए तापनि अहिले त्यसपछि यो चलेको पनि हो नि 10 वर्ष त त्यो संहितामा कुनै खालि सङ्घहरूमा अथवा प्रदेशमा चाहिँ बजेट नपुग्ने, कार्यक्रम नजाने अनि अधिकार नदिने भएको हुनाले उनीहरूले चाहिँ काम गर्न नसक्ने।
हो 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 अरू असन्तुष्टि होइन।
अनि त्यसपछि यो बहुदलीय उसले चाहिँ नि त्यहाँ सरकार फेरिरहने, किनभने त्यहाँ कसैले पनि मेजोरिटी नल्याउने। अब त्यो त केन्द्रदेखि नै सुरु भयो नि त होइन।
हो
अब झन्डै 35 वर्षदेखि त कुनै पनि एउटा पार्टीले सरकार त चलाउन सकेन होइन। हरेक वर्ष सरकार प्रधानमन्त्री फेरिने चाहिँ के छ भने कहिले उसँग मिल्यो, हुँदा हुँदा लास्टमा त उही कङ्ग्रेस एमाले र माओवादी मिलेर के भन्ने त्यो पालो पालो गरिकन होइन, आलो पालो गरी मानिसहरू जनताहरू दिक्क भयो के।
हो आलो पालो हो, दिक्क भयो। विशेष गरी यो प्रचण्डले नै ल्यायो यो आलो पालो भन्ने चिज।
प्रचण्डले ल्यायो, कहिले एमालेसँग मिल्ने काङ्ग्रेसलाई आउने, कहिले काङ्ग्रेससँग मिल्ने एमाले आउने, अनि लास्टमा चाहिँ एमाले र कङ्ग्रेस मिलेर चाहिँ नि त्यो पनि फेरि आधा आधा चलाउने होइन।
हो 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 हो
त्यसपछि यहाँ राजनीतिक नर्मै भएन, बहुदलीयताको पार्लियामेन्टको सिस्टम कुनै पनि नभएपछि अनि यो रासोपाको परिस्थिति त्यो भएर अनि रासोपाले अहिले ओभरवेलमिङ भोट पाएको होइन।
हो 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 अराजकता निम्त्यो, त्यही भएर राजनीतिक मूल्य समाप्त भयो होइन। हो
त्यस कारण ती कुराहरूले अब संघीयता चाहिँ के छ भन्दाखेरि एउटा धेरै सङ्घर्ष गरेर मानिसहरूको रगतै बगेको छ संघीयताको लागि होइन।
हो
त्यस कारण त्यो संघीयतालाई आउट गर्नु त मिल्दैन होला।
सहज छैन होइन, सहज छैन, द्वन्द्वमा जान्छ होइन।
त्यो गऱ्यो भने त राज्य फेरि विप्लवमा द्वन्द्वमा जान्छ। यो रासोपाको अहिलेको भर्खरको त्यो भनौँ न यङ जेनेरेसनले त्यो धाम्न सक्दैन होला।
हजुर, यहाँनिर अब महाधिवेशन कुरा गर्दा चाहिँ प्रधानमन्त्री बालेन शाहले ज्येष्ठ 17 गते जसरी नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको रहेछ, त्यो चाहिँ मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने अभिव्यक्ति दिए पछाडि विशेष गरी हर्क साम्पाङ संसदीय पार्टीले विरोध जनाउँदै आएको छ। त्यहीलाई लिएर उनले पार्टीको धारणा पनि मागे। त्यसै पार्टीको धारणा नै नआएको हुनाले मलाई महाधिवेशनमा बोलाइएको थियो, तर पार्टीको धारणा नै आएन, त्यही भएर मलाई सहज भएन भनेर उनी गएनन्। तर कङ्ग्रेसबाट गगन थापा, एमालेबाट प्रदीप गेवाली, नेकपाबाट प्रशान्त पुन, राप्रपाबाट राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्ष आफै गए। तर हर्क साम्पाङ चाहिँ राजसभा महाधिवेशन गएन। यसलाई कसरी हेर्नु तपाईँले?
होइन, हर्क साम्पाङ भनेर कुनै एउटा पार्टी र व्यक्तिको हिसाबले हेर्ने होइन कि त्यो जुन बोलेको छ नि, नेपालले पनि मिचेको छ।
हो, बालेन शाहले।
त्यो चाहिँ बालेन शाहको दुईटा कुरा छ। त्यो अलिकति इमेच्योर पनि हो, अलिक पपुलिस्ट हुने खालको। त्यो भन्दाखेरि उसले के छ भन्दाखेरि त्यो जुन पुरानो त्यो लिपुलेखको इस्युले गर्दा इन्डिया र नेपालको बिचमा होइन एउटा ब्लक, एउटा डेडलक जस्तो भइरहेको थियो नि, टसल परिरहेको।
टसल परिरहेको।
अब तपाईँको नयाँ सरकार आयो, त्यसपछि के अरे हाम्रो शिशिर खनाल त्यहाँ जाँदैछ।
हो, परराष्ट्र मन्त्री हो।
अब त्यहाँ गएर कुरा गर्ने विषयमा त्यहाँ असहज परिस्थितिमा कुरा गर्दाखेरि मनमा त्यो हुन्छ नि त। त्यस कारण उसले चाहिँ त्यो इन्डियाको जुन मोदीलाई चाहिँ अलिकति खुसी पार्ने र त्यहाँ एउटा
ए एउटा परिस्थिति वातावरणलाई सहज बनाउन खोजे पनि भनेर त्यो भारतलाई खुसी बनाएर वातावरण बनाएर वातावरण के अरे वार्ता गर्ने वातावरण चाहिँ सहज बनाउन खोजे हुनसक्छ, कन्भर्सेसनको वातावरण।
खुसी बनाएर अनि वातावरण त्यसले भन्यो होइन, त्यसले के भन्न खोजेको भने यो लिम्पिया, यो चाहिँ के अरे लिम्पिया लिपुलेख चाहिँ नि त्यो ठुलो इस्यु होइन।
लिपुलेक लिपिया धुरा र कालापानी।
अब हामी नयाँ सरकार आएका छौँ, पहिलेको सरकारले त्यसैलाई उ गरेर यो डेडलक भयो, हामी चाहिँ त्यसमा चाहिँ त्यसैमा अड्किँदैनौँ, त्यस कारण चाहिँ यो हिसाबै गर्ने हो भने यताउता सबै छ, त्यस कारण त्यसलाई चाहिँ अलिकति लङ टर्म उसमा चाहिँ जाने विषय हो, त्यस कारण त्यही नै अहिले ठोस होइन भनेर त्यो विषयमा छलफल पनि भएन नि।
ए ओहो ए ओ ए हो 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 ए त्यसलाई अलिकति किनारामा लान भनेर त्यसलाई साइड लाइनमा राखेर हाम्रा एजेन्डाहरू त आर्थिक रूपमा एकअर्कामा होइन कसरी समृद्ध हुन सकिन्छ, व्यापारिक कुराहरू होला अथवा भनौँ समृद्ध ढोकाहरू खुल्ने बाटो त अरू छन्, आर्थिक मुद्दाहरू धेरै छन् भनेर त्यो विषयलाई हाइलाइट ल्याउन र त्यो सीमाको लिपुले कालापानी लिम्बिया धुराको विषयलाई चाहिँ विषयान्तर गर्न खोजेको हुन ए तर अभिव्यक्ति त गलतै हो नि होइन र डाक्टर साहब?
त्यस कारण चाहिँ नि मोदीलाई पनि अनि साइडलाइन त्यो पनि त्यो चाहिँ अहिले विषयान्तर गरेको हो, विषयान्तर गरेको हो। तर त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो होइन, यहाँ त्यो अभिव्यक्ति गलत होइन कि त्यसमा चाहिँ नि मोदीलाई चाहिँ नि स्पेस दिएको हो।
अभिव्यक्ति गलतै हो नि होइन र?
त्यस कारण मोदी फेरि उत्साहित भएर अहिले फेरि होइन इन्डिया नेपालमा अहिले फेरि अब एक्टिभिटिज बढाउँदैछ।
हो
त्यस कारण मोदीलाई स्पेस दिएको हो। त्यो भनेको मतलब हो इन्डियासँग हाम्रो चाहिँ कुनै त्यो त्यतातिर नजाउँ, you're welcome, अथवा नेपालमा अब इन्डियाको चाहिँ नि हामी सबै खोल्यौँ, ढोका चाहिँ खोलिदियौँ।
हो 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 हो
त्यस कारण त्यो पुरानो चाहिँ पुरानो गइसक्यो होइन, पुरानो पहिलेका राजनीतिक व्यवस्थाको कुरा हो, हामी पुरानो कुराहरू खोतल्दैनौँ होइन भन्ने किसिमको पनि कुरा थियो नि त।
हो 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 हो
त्यस कारण अब हामी नयाँ बेसबाट अगाडि जाने भन्ने खोल्नलाई हो। तर अब नेपालमा चाहिँ के छ भने त्यसको विरोध आउँछ भन्ने कुरा पनि थाहा छ, तर राजनीतिमा यस्तो भइहाल्छ नि भनेर फेरि ऊ चाहिँ यस्तो गर्न सक्ने एउटा स्टेटम्यानसिप भएको मान्छे हो भन्ने देखाउनलाई पनि अब त्यसपछि भइसक्यो। अब इन्डियाको ढोका खोलिसक्यो, अब इन्डियाले धेरै कुराहरूमा अहिले होइन अगाडि इन्ट्री भइसकेको छ। अब केही समयपछि त फेरि अनि बालेन इन्डिया पनि जान्छ, अनि मोदी पनि यहाँ आउने कुरा भइसकेको छ। त्यस कारण स्पेस नर्मलाइज र अनि इन्डियालाई चाहिँ बढी स्पेस नेपालमा दिने हो, त्यो त्यही हो।
त्यही गर्नु खोज्यो, त्यो राम्रो हो
त्यस कारण त्यो राम्रो त भन्नु भएन, किनभने त्यसले चाहिँ नि इन्डियाले अब धेरै कुराहरूमा अब उसले लिन्छ फेरि यहाँ
तर फेरि चिया उद्योग त बन्द भयो नेपालको, चियामा निर्यातमा रोक लगाए, फेरि रवि लामिछाने गएर भारतसँग एकदमै सम्बन्ध राम्रो बनायो भनेको थियो, तर परिणाम त त्यस्तो देखिएन।
होइन। त्यो होइन, त्यो चाहिँ कसो भने इन्डियाले चाहिँ के छ भन्दाखेरि सबै कुरा सक्यो भने होइन कि हरेक चिजमा दबाब पनि राख्छ कि, एउटा दबाब पनि राख्छ होइन, एउटा चाहिँ नि अलिकति मिठाई पनि दिन्छ होइन, यो क्यारेट एन्ड के अरे यो स्टिक भन्छ नि।
हो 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 हो
अब त्यस कारण उसले चाहिँ कति कुराहरू चाहिँ हामीलाई कन्ट्रोलमै राख्ने होइन, हाम्रो specially economic business sector, trade sector, हाम्रो इन्डस्ट्रिजहरूमा अझै पनि हाम्रो उत्पादनमा हाम्रो उसमा चाहिँ अझै पनि भारतकै डिपेन्डेन्सी बढाउने कुरा हो।
हो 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 दबाबमै नियन्त्रणमा, हो हो परनिर्भरता बढाउने।
अब त्यसमा चाहिँ ठोस रूपमा यो रासोपाले चाहिँ नि इन्डियासँग कतिको चाहिँ नि सहुलियतहरू हामीले लिन सक्छौँ, अब त्यसमा केही समयमा देखिन्छ। अब यो चियाको कुरा पनि एक्चुली कसो भन्दाखेरि कुनै पनि कुरा दिनलाई अलि निकै नै अप्ठ्यारो भएको जस्तो गरिदिने, अनि अलिकति खोलिदिएपछि ए खोलिदियो खोलिदियो भन्ने खालको एउटा यो ट्याक्टिक्स हो होइन।
हो हो होइन, पहिले बन्द भएको थियो 2 महिना अगाडि, अनि रवि लामिछाने जाने भन्दा एक हप्ता अगाडि फेरि खोलेको थियो, फेरि रवि लामिछाने आएको 1-2 हप्ता फेरि बन्द भयो।
खोल्यो। त्यस कारण त्यो चाहिँ कसो भने इन्डियाले नेपाललाई चाहिँ नि आफ्नो नियन्त्रणमा सारा त्यो त भयङ्कर जे पनि त्यो बहाना हुन्छ होइन।
बहाना चाहिँ क्वारेन्टाइन के के बनाएको छ होइन, अब त्यो बहाना मात्रै होइन त्यसो हो।
त्यस कारण चाहिँ नि
क्वारेन्टाइनमा 1-2 महिनासम्म चिया लगिदिने, त्यसपछि उनीहरूको परीक्षणको रिपोर्टै नदिने रहेछ नेपाली होइन, अनि त्यसपछि त्यतिकै
अब यो ओभरअल सिचुएसनलाई हेऱ्यो भने चाहिँ के छ भन्दाखेरि यो सरकार चाहिँ इन्डियाप्रति सफ्ट र इन्डियालाई चाहिँ अलिकति हामी चाहिँ प्लिज हामीलाई हेल्प गर, हामी तिमीले भनेको कुरा चाहिँ मान्छौँ भन्ने कुराहरूको।
सफ्ट छ होइन। हो ए
त्यस कारण यो इन्डियाप्रति अलिकति यो लिबरल हो।
हो अस्ति बालेन शाहले पनि जस्तो राप्रपाकै आफ्नो पार्टीको रासोपाकै महाधिवेशन क्रममा लिपुलेख र कालापानी कालापानी हाम्रो हो भन्ने प्रमाण छ भने सर, र सँगसँगै के भन्यो भने मैले पहिला चाहिँ अब 17 गते चाहिँ ग्रेट ब्रिटेनसँग पनि वार्ता के के कुरा गरेको थिएँ, तर अस्ति 7 गते चाहिँ के कुरा गरेँ भने ग्रेट ब्रिटेनसँग बेलायतसँग हामीले वार्ता गर्ने मध्यस्थता खोजेको होइन। जसरी भारतले नेपालको प्रधानमन्त्रीले जेठ 17 जुन बोलेको थियो त्यसको 48 घन्टाभित्र भारतको विदेश मन्त्रालयको प्रवक्ता रणधीर जयसवालले चाहिँ विज्ञप्ति मार्फत यिनीहरूले पत्रकार सम्मेलनै गरेर उनले के भन्यो भने हामी तेस्रो पक्षलाई कुनै मान्यता दिँदैनौँ अथवा तेस्रो पक्ष हामीलाई चाहिँदैन, सीमा विवाद भनेको नेपाल र भारतको मात्रै मामला हो, अरू देशको मामला होइन भनेर तेस्रो पक्ष सिधै नकारेको थियो बालेन शाहले बोलेपछि। अनि बालेन शाहले पनि अस्ति के भने हामीले पनि तेस्रो पक्ष, मैले पनि तेस्रो पक्ष बेलायतसँग वार्ता भने होइन, आवश्यक पऱ्यो भने कागजात माग्छौँ भनेर भने। फेरि प्रमाण छ लिपुलेख कालापानी मसँग भएको प्रमाण छ भन्छन्, फेरि कागज माग्छु भन्छन्, यो चाहिँ के हो?
यो चाहिँ कसो भन्दा अब फेरि यहाँ टोटल्ली नेपाल भारतलाई एक प्रकारले दिएको हो यो सिनारियो होइन, दिए यो सफ्ट। किन रवि लामिछाने इन्डियामा जाँदाखेरि बालेनले चाहिँ आफै संसदमा आएर बोल्यो होइन, त्यो सन्दर्भै थिएन, मतलब त्यहाँ संसदमा भइरहेको जुन पार्लियामेन्टमा भइरहेको विषयभन्दा अन्तर एकैचोटि आफै आएर हात उठाएर बोलेर गयो नि, त्यो त्यस कारण त्यो चाहिँ मेनली इन्डियालाई चाहिँ मेसेज हो कि हामी चाहिँ नि इन्डिया विरोधी होइनौँ, हामी तपाईँको चाहिँ नि शरणमै आएका छौँ भन्ने खालको मेसेज हो त्यो।
हो। हो, भन्नाले कार्यसूची नै थिएन डाक्टर साहब त्यो त। हो। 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 हो।
अनि त्यसपछि नेपालीहरू फेरि रिसाउँछन् होइन भनेर उसले फेरि अनि अर्को चाहिँ के छ भने हामी लिपुलेखमा प्रमाण छ, अब प्रमाण चाहिँ हामी जुटाउँछौँ होइन, प्रमाणको लागि चाहिँ भनेर भन्यो।
अस्ति चाहिँ हो।
तर त्यो बोल्दाखेरि चाहिँ के छ भने थर्ड पार्टीको कुरा गर्दा इन्डियाले तुरन्तै रियाक्ट गरिहाल्यो नि, हामी चाहिँ एक्सेप्ट गर्दैनौँ भनेपछि फेरि सफ्ट भएर
हो। हो। ए भारतलाई नै सहज हुने गरी बोले अस्ति पनि ए बालेन शाहले
भारतले चाहिँ के समात्यो, भारत हामी तेस्रो ऊ चाहिँ एक्सेप्ट गर्दैनौँ भनेपछि नि फेरि फेरि अनि त्यसपछि फेरि बालेनले सुधार गरेर आफ्नो कुरामा होइन, त्यो कुरा चाहिँ इन्डिया नरिसाओस् र इन्डियालाई चाहिँ हामी इन्डियासँग कुनै पनि हामी कन्फ्रोन्टेसन जान चाहँदैनौँ, मिसअन्डरस्ट्यान्डिङ गर्न चाहँदैनौँ, हामी चाहिँ छोडिसक्यौँ, इन्डियाको शरणमा आइसक्यौँ भन्ने कुराहरूको इन्डिकेसन हो।
मान्दैन हो, तेस्रो पक्षको मध्यस्थता त हामी मान्दैनौँ भन्यो। ए।
ल
बालेनको अभिव्यक्तिलाई लिएर हर्क साम्पाङको राष्ट्र महाधिवेशन नजानु, सहभागिता नहुनुलाई कसरी हेर्नुभयो तपाईँले?
हजुर, यहाँ चाहिँ मैले सुरुदेखि भनिरहेको छु नि, यो पार्लियामेन्टमा साँच्चीको अपोजिसन भनेको हाम्रो हर्क साम्पाङ नै हो होइन, सानो पार्टी भए तापनि।
हो।
किन अरू पार्टीहरूमा यो रासोपालाई धेरै उ गर्ने चाहिँ नि नैतिक आधारहरू छैन एमाले कङ्ग्रेस र माओइस्टमा, किनभने उनीहरूले पहिले त्यत्रो शासन चलाएर होइन, त्यसकारण उनीहरूले एउटा अलिअलि गर्ने मात्र हो, तर रियल चाहिँ त्यहाँ भनौँ न नैतिकताको आधारमा गर्न सक्ने बल भएको चाहिँ हर्क साम्पाङ।
हो। हो, बल भएको हो, आधार भएको होइन
त्यसकारण उसले हर्क साम्पाङले त्यसमा म्याक्सिमम् त्यो अपोजिसनको चाहिँ नि रोल खेल्ने हो। अब अपोजिसन भन्ने बित्तिकै त्यहाँ धेरै लजिक र एकदमै तार्किकमै मात्र हुनुपर्छ भन्ने छैन, जनताको सेन्टिमेन्टलाई चाहिँ नि त्यसमा अभिव्यक्त गरिदिनु हो कि उसले त्यसको अलिकति एक्सट्रिममा जाने हो, त्यो उहाँले गरिरहेको छ, राम्रै छ।
हो।
तर हजुर त्यस कारण त्यो अलिकति ऊ नै हो, सुरु सुरुमा अलिकति बढी त्यो भौतिक मात्र भएको हुनाले तार्किक कुराहरू कम भएको हुनाले अलिकति, तर अहिले अब हर्क साम्पाङले ठिकै छ गरेर।
दार्चुला पुल हजुर,
अब त्यो नजानु सजानु भनेको त्यो उहाँ चाहिँ यसो त्यो पहिले पहिले के छ भन्दाखेरि तिनवटा पार्टीहरू कहिलेकाहीँ रिसाए जस्तो मात्र हुने, तर जहिले पनि सँगै जाने हो उनीहरू, फेरि भोलि गठबन्धन गरेर सरकार चलाउनु पर्ने भने एकले अर्काले चाहिँ, तर उसलाई त त्यो सरकारमा आउने त इन्ट्रेस्ट छैन, उसलाई त फेरि म स्ट्रङ अपोजिसन हो र भोलिको इलेक्सनमा फेरि जनताको अरू भोट बटुल्नु छ, त्यस कारण चाहिँ त्यो त एउटा स्ट्रङ म प्लेयर हो।
राष्ट्रमा नजानु पनि हो। हो। प्राइम मिनिस्टर इन वेटिङको रूपमा उनले हेरिरहेको छ नि आफैलाई पनि।
अब त्यो प्राइम मिनिस्टर वेटिङ भन्ने चिज त अब त्यो एउटा ठुलै अब त्यति साह्रो त नेपालमा सान्दर्भिक होइन, तर पनि उसले आफ्नो अपोजिसनको जुन चाहिँ छ म्याक्सिमम् पोजिसनमा प्ले गर्ने हो, गर्नुभएको छ, ठिकै छ।
हो। हो, राजनीतिक संस्कारको हिसाबले सहभागिता हुनु त पर्छ।
राजनीतिक संस्कारमा उहाँको अलिकति त्यहाँ जुन चाहिँ बोल्दाखेरि सैद्धान्तिक जुन तर्कहरू पनि चाहियो, एउटा सैद्धान्तिक बौद्धिक कुराहरू पनि, त्यो चाहिँ उहाँको चाहिँ बढी भौतिक टाइपको मात्र एब्सेन्ट हुने, हल्ला गर्ने होइन।
हो, सीमाकै विषयलाई लिएर उहाँ जानु भएन के। हो।
अब त्यो अहिले सुरु सुरुमा त हुन्छ, तर पछि पछि जनताहरूको चाहिँ नि सिम्प्याथी लिन सक्दैन त्यसले। तर तपाईँले चाहिँ त्यसलाई एकदमै लजिकल्ली होइन, जस्तो अहिले मैले जति पनि कुराहरू गरेँ यी कुराहरू नै त्यहाँ चाहिँ नि उहाँले चाहिँ तपाईँले चाहिँ हामीलाई झुक्याइरहेछ भन्ने कुराहरू, जस्तो मैले भने नि बालेन शाहले नेपालीहरूलाई झुक्याइरहेको छ नि त होइन, इन्डियाकोसँग ऊ लम्पसार परिरहेको कुरा छ नि त।
हो।
अब यही कुरा चाहिँ उहाँले संसदमा भनौँ न हर्क साम्पाङको मुखबाट यतिको एनालाइसिस र यतिको रेटोरिक्स दिएको भए जनताहरूले ओ यो त भन्ने, तर यो जुन अहिले मैले भने नि त्यस्तो कुराहरू त त्यहाँ निक्लेन नि, जबरजस्ती जबरजस्ती मात्र भयो, प्रधानमन्त्री आउनै पर्छ यस्तो उस्तो मात्र भयो। तर प्रधानमन्त्रीले त आएर फेरि त्यो प्रधानमन्त्री नआएको हुनाले आउनुपर्छ भने आएर त फेरि उसले आफ्नो बाजी मारेर हिँडिहाल्यो होइन।
हो।
त्यो खालि फिजिकल एउटा गेस्चरबाट मात्र हुँदैन।
यहाँनिर जस्तो राजनीतिक संस्कारको कुरा गर्दा चाहिँ डाक्टर साहब, जस्तो धरानमा अहिले स्मार्ट बस पार्क बनाएर रहेछ, त्यहाँ 90% चाहिँ हर्क साम्पाङकै भूमिकामा बनाएर रहेछ पूर्व मेयर होइन। अब त्यहाँ तिलक राई लगायत अब अरू मेयरहरूको पालामा एक ढङ्गले डिजाइन भएर अब काम चाहिँ सुरु भएर नि त हर्क साम्पाङकै 90% योगदान रहेछ त्यो बन्नको लागि प्रशासकीय अधिकृतले के केले पनि भन्यो होइन।
हजुर हो, ठिक छ,
अब अहिले उहाँलाई चाहिँ जस्तो अहिलेको कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा हुनुहुन्छ, अनि हर्क साम्पाङले एक ढङ्गले निमन्त्रणासम्म त दिनु पर्थ्यो होला, तर यहाँ कस्तो निषेधको राजनीति जस्तो चाहिँ उहाँलाई त थाहा पनि दिइएन छ उहाँ दार्चुला गएको बेला।
ठिक हो,
यो चाहिँ के हो, नेपालमा चाहिँ अलिकति राजनीतिक संस्कार चाहिँ अलिकति छैन नेपालीहरूमा अथवा नेपालका राजनीतिक दलहरूमा अलिकति एकअर्काको अस्तित्व स्वीकार नगर्ने निषेधको राजनीति जस्तो हो अथवा कसरी हेर्ने?
त्यसै छैन। होइन, राजनीतिमा कुरा नमिलेपछि, आफ्नोलाई सपोर्ट नआउने भएपछि अथवा त्यो ठाउँमा आफू पुग्नु भएपछि त निषेध गर्ने नै हो, सबै जेन्टलम्यानै त हुँदैन। तर अब अरू पार्टीहरूले चाहिँ बाध्य भएर जानुपर्ने, अब जुन चाहिँ रासोपाको अधिवेशनमा त अरू पार्टीको त प्रतिनिधिहरू गए नि, अब गएन भने उहाँहरूले नजाने अधिकार, नजाने नैतिक उनै छैन के।
हो हो हो।
तर हर्क साम्पाङप्रति त्यो नजाने नैतिक अधिकार पनि छ, किनभने उसले चाहिँ जुन किसिमको भनिरहेछ कुनै पनि त्यो रासोपाले चाहिँ त्यसलाई होइन मान्यता दिएको छैन।
हो।
अरू पार्टीहरूलाई त नमस्कार गर्यो, ठिकै छ, रमाइलो है, ठिक छ ठिक छ भन्यो।
हो
अब त्यस कारण चाहिँ त्यहाँ त्यति साह्रो कडा त्यहाँ छलफल पनि भएन, प्रशंसै भयो, ल गर्नुहोस् तपाईँलाई शुभकामना खालको मात्र हुनु। तर हर्क साम्पाङ चाहिँ सिरियस एउटा राजनीतिक प्लेयर भएको हुनाले उसले जति गर्यो गर्यो। अब निषेधको राजनीति त भइहाल्छ नि, यही निषेधको राजनीतिले गर्दाखेरि नै टु मच दलीय राजनीति भएको भनेको निषेधको राजनीति के, गाउँघर, स्टुडेन्ट युनियन, शिक्षक युनियन, के अरे सारा ठाउँमा एउटा अब पार्टीहरू पनि 100वटा छ होइन निर्वाचन आयोगमा, हरेकले चाहिँ नि फेरि आफ्नो थोरै मात्र भए पनि मान्छेहरू आफ्नो पक्षमा राखिरहने, एउटा नेसन बिल्डिङमा एक्सर्साइज हुनुभन्दा पनि आफ्नो वर्चस्व आफ्नै शासन चलाउने होइन, त्यो पद्धतिबाट अहिले ब्रेक हुन लागेको चाहिँ देखिन्छ।
हो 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 मेरो मात्रै भन्न खोजेको। हो हो हो
अब त्यो पनि रासोपा त अब उनीहरूले त्यो आफ्नो पार्टीमा यो जुन चाहिँ अधिवेशनमा आफ्नो पार्टीमा राख्दैमा होइन त्यो हुने त होइन।
हो होइन, 3 दिनको महाधिवेशन 6-6 दिन लम्बियो हेर्नु त।
हो, तर त्यो हुँदैमा उहाँ
अब त्यहाँ बाटबले डाक्टर धनञ्जय रेग्मी जो राष्ट्रपति सांसद हुन्छन्, नेतृत्वलाई अन्तर्राष्ट्रिय बेइज्जत गरे, यसरी त हामी देश चलाउँदैन सम्म, चलाउन सक्दैनौँ सम्म भने।
होइन, त्यो पार्टीभित्रको नयाँ पार्टी हो, त्यहाँ चाहिँ को who is who भन्ने इस्टाब्लिस भएको छैन होइन।
हो हो
अब को हो त्यहाँको हायर ऱ्याङ्किङ र को चाहिँ साँच्चैको त्यहाँ नेतृत्व क्षमता भएको हो, को चाहिँ हाउ गरेर आएका छन्, त्यो त बिस्तारै अहिले एकैचोटि 4-5 महिनाभित्र चाहिँ सबै सेटल हुँदैन। त्यस कारण कति ड्रप आउट हुन्छन्, कति नयाँ फेरि नेतृत्वहरू इस्टाब्लिस हुँदै जान्छ र कुनै ठाउँमा अब कहिलेकाहीँ उनीहरू फेल पनि हुनसक्छ होइन।
हो हो
अब त्यो उनीहरूको अस्ति अधिवेशन भयो, त्यो नै ठुलो एउटा एचिभमेन्ट हो उहाँहरूको लागि। नयाँ फर्स्ट पहिलो महाधिवेशन हो, कुनै त्यस्तो टुक्रिएर नयाँ अर्को पार्टी ब्रेक भएको त्यस्तो भएन नि होइन।
हो
त्यस कारण चाहिँ त्यो उहाँहरू सफलतै हो, उहाँहरूको चाहिँ नि गरेको छ।
हजुर।
हजुर
दार्चुलाकै हर्क साम्पाङकै कुरा गर्दा दार्चुलामा झोलुङ्गे पुल श्रमदाताहरूले बनाए, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, त्यो त उहाँको पार्टीको थेगो नै भयो, उहाँहरूको पार्टीको चाहिँ नि आइकनै भयो कि श्रमदानको कुराहरू।
श्रमदान मार्फत हो। हो हो।
अब त्यो त राम्रै हो नि, उहाँहरूले श्रमदानबाट केही निर्माण गर्ने भने एउटा गेस्चर होइन। तर त्यो चाहिँ फेरि कस्तो छ, मैले पहिले पनि यो विषयमा कमेन्ट गरेँ, तर यो चाहिँ राजनीतिक एउटा रेटोरिक्स त हो होइन, एउटा राजनीतिक एउटा स्क्याम जस्तो मान्छेहरूलाई झुक्याउने कुरा चाहिँ हो। तर राजनीतिक पार्टीले चाहिँ नि देश विकास गर्न भनेर एउटा दुईवटा मोडेल यसरी जानुपर्छ भने, तर चाहिँ त्यो श्रमदानबाट देश विकास गर्ने कुराहरू सानोतिनो गाउँघरमा अलिअलि हुनसक्छ। तर त्यसको लागि चाहिँ उहाँको पार्टीको मैले अहिलेसम्म यसो अब्जर्भ गर्दाखेरि अब जहाँ पनि उहाँ नै जानुपर्ने, उहाँ नभइकन नहुने अनि उहाँले नै सबै सम्पादन गर्नुपर्ने त्यो सम्भव छैन। देशव्यापी त्यो एउटा सिद्धान्तको रूपमा, एउटा मुभमेन्ट, एउटा अभियानको रूपमा जानलाई उहाँले चाहिँ यो राजनीतिक पार्टी पनि जाने, राजनीतिक पार्टीमा आउनलाई जनतालाई एउटा भोट बटुल्नलाई, एउटा गुडविल गर्नलाई गेस्चर मात्र हो, तर लङ रनमा त्यो जान सक्दैन।
हो
कि चाहिँ नि अब तैपनि ठिकै छ, अब जनताहरू त्यति गरेकोमा पनि जनताहरू खुसी छन् र भोट दिन्छ भने उहाँले अझै अलिकति बलियो भयो भने, तर उहाँले त्यो त्यहाँ गएर कसरी पुग्ने, उहाँको पार्टीले चाहिँ नि राज्यले विकास गर्ने काम हो कि एउटा पार्टीले गर्ने काम हो भन्ने कुराहरूमा समस्या आउँछ।
हो
उहाँसँग त्यो लङ रनमा ठुलो स्केलमा जानलाई जताततै सबै ठाउँमा गर्नु पर्यो नि त, एक दुईवटा यसो वर्षमा एउटा नमुना देखाएर अनि झुक्याउने जस्तो मात्र हो नि त होइन।
हो।
त्यो साँच्चै नै विकास गर्ने मास स्केलमा जानु पर्यो नि त।
मास स्केलमा जानु पर्छ। ओहो
अब जस्तो पहिले चिनमा रिभोल्युसन हुँदाखेरि माओको टाइममा होइन, उहाँले चाहिँ उहाँको पार्टीले चाहिँ नि सारा गाउँघरमा चाहिँ यसरी मुभमेन्ट चलाए, श्रमदान मुभमेन्टै हो त्यो पनि होइन।
हो हो
कति मान्छे त त्यहाँ व्यवस्थापन कमजोर भएर कति मरे होइन, खानै नपाएर मरे। ताकि त्यहाँ कि अब तपाईँको एउटा ऊ छ नि त, कम्पुचियामा किलिङ फिल्ड भन्ने एउटा फिल्म पनि बनेको छ। त्यहाँ पनि यो के कम्युनिस्टहरूले राज्य गरे, सारा मानिसहरूलाई श्रमदानै श्रमदानमा जानुपर्ने भयो होइन, कहीँ बार बनाउने कहीँ के बनाउने, मान्छेहरू भटाभट मर्न थाल्यो, खानेकुरा छैन होइन। त्यो चाहिँ कुरा अब त्यस्तो स्केलमा जाँदाखेरि फेल भएको छ होइन। त्यस कारण यो त सोसियल मुभमेन्ट हो, त्यो राजनीतिक मुभमेन्ट होइन कि। जस्तो श्रीलङ्कामा चाहिँ तपाईँको सर्वोदय मुभमेन्ट भनेर डाक्टर एटी आर्यरत्नले जुन बुद्धिस्ट फिलोसफीलाई चाहिँ नि डेभलपमेन्टमा गाउँघर कसरी परिचालन गर्ने भन्ने सफलतापूर्वक वर्ल्डमा चाहिँ निकै नाउँ कमाएको हो। अब त्यो चाहिँ उहाँलाई चाहिँ नि त्यहाँको पार्टीले तपाईँ भाइस प्रेसिडेन्ट राज्य सरकार मतलब देशको भाइस प्रेसिडेन्ट बन्न आऊ, तपाईँको यत्रो होइन सरकारको भन्दा पनि ठुलो स्केलमा उहाँले चाहिँ गाउँ गाउँमा त्यो गर्यो। तर उहाँले भने कि यो राजनीतिमा गसेँ भने त यो सबै खतम हुन्छ, मैले त आफ्नो एउटा सोसियल मुभमेन्ट हो, जनतालाई चाहिँ एउटा नैतिकताको आधारमा अगाडि जाने हो, राजनीतिमा माथि माथि म प्रेसिडेन्टै भयो भने पनि यो फेरि सबै कोल्याप्स हुन्छ भनेको छ। अरू देशमा पनि भएका कुराहरूको लागि अनुभव गर्यो भने जस्तो गान्धीले पनि थुप्रै गरेको छ, तर गान्धीले राजनीतिक त्यसलाई गरेन कि चेतना बढाउने हिसाबले गान्धीले पनि भूदान र श्रमदानको कुराहरू अरबिन्दो को को भन्नेहरूले गर्यो नि त।
होइन, उहाँहरूले चाहिँ 6 दिन आफ्नो लागि काम गरे पनि एक दिन शनिबार चाहिँ श्रमबार भन्नुहुन्छ, राष्ट्रको लागि योगदान गरौँ भन्ने छ कि सबै बार श्रमबार भने होइन, एक दिन मात्रै श्रमदान गरेर।
ठिक छ, होइन त्यो चाहिँ टोकन एउटा मान्छेहरूलाई एउटा चिज त्यो एक दिनले पुग्ने होइन, एउटा प्रोजेक्ट अनुसार जानु पऱ्यो नि त होइन।
हो हो
अनि त्यसलाई कहाँबाट रिसोर्सेस आउने, अब उहाँलाई चाहिँ ठिक छ विदेशमा बसेका हाम्रा नेपालीहरूले अलिअलि आर्थिक सहयोग पनि गरेको होला, केही पाइप किन्नु पऱ्यो, केही सिमेन्ट किन्नु पऱ्यो, खालि ढुङ्गा मात्र बोकेर त पुग्दैन होइन, कति खर्च त हुन्छ नि त्यो श्रमदानको हुन।
हो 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 हुन्छ हुन्छ हो हो
त्यो श्रमदानको पैसा कहाँबाट आउँछ भन्ने कुरा हो। उहाँले त्यत्रो एउटा दुइटा गर्नलाई सबैले विदेशमा बसेका हाम्रा नेपाली होइन हरूले चाहिँ सहयोग गरेको होला, उहाँको मित्रहरूले, अथवा कुनै इन्टरनेसनल एजेन्सीले पैसा सहयोग गरेको होला होइन।
हो
अब अन्तर्राष्ट्रिय एनजिओ सेनजिओहरूले पनि सहयोग गर्छ, तर त्यो अब देखेको छैन उहाँले कसरी त्यो त्यसको रिसोर्स कहाँबाट आयो त्यो पैसा। अब त्यो कुराहरू त फेरि खुलस्त जानुपर्ने, ट्रान्सपारेन्ट जानु, अहिलेसम्म त्यो ट्रान्सपारेन्सी छैन नि होइन। उहाँले त्यो गर्नलाई सामानहरू कसरी जुट्यो, कहाँबाट आयो भन्ने कुराहरूको एउटा जनतालाई पनि एउटा ट्रान्सपारेन्ट हिसाबले एउटा सङ्गठनको क्ल्यारिटी चाहिन्छ, एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी, यी कुराहरू व्यवस्थापन गर्नलाई उहाँको पार्टीमा त त्यो छैन। त्यो त लहर बहरले एउटा ल आज चाहिँ फलानु जाउँ एक दिन चाहिँ कुरा, पहिले त यस्तो कुरा त पञ्चायत व्यवस्थामा गाउँ फर्क अभियान भनेर नै चलाएको थियो नि त वीरेन्द्रले, त्यो त फ्लप खायो होइन। त्यो त पछि लास्टमा गएर त त्यहाँ जहाँ गाउँमा गयो त्यहीँकै गाउँको मान्छेहरूलाई बोझ मात्र भयो त्यो होइन। त्यसमा एक दुईवटा अहिले सुरुमा सकिन्छ, तर त्यो एउटा not the showcase but the pattern भन्छ कि, जस्तो चाइनामा चाहिँ नि माओको टाइममा यो रिभोल्युसन गर्दाखेरि यो श्रमदानकै कुरा त हो नि त्यहाँ पनि, तर त्यसले गर्दाखेरि झन्डै 10-12वटा प्रिन्सिपलहरू उनीहरूले बनाएको छ कि लर्न फ्रम the people होइन, यस्तो यस्तो कुराहरू के त्यहाँ त्यो पाइन्छ त्यो डकुमेन्ट्सहरू लिट्रेचरहरू।
हो
त्यसमा एउटा चाहिँ के छ भने not the showcase but the pattern, एउटा देखाउनलाई चाहिँ दराजमा एउटा नमुना मात्र देखाउनेले हुँदैन, त्यो त एउटा प्याटर्नको रूपमा एउटा चाहिँ नि होइन त्यसको ट्रेन्डको रूपमा अगाडि बढाउन सक्नुपर्छ, सिँगै उसमा चाहिँ एउटा प्लानको रूपमै जानु पऱ्यो कि।
हो त्यो हो, त्यो सिधै ढाँचाको रूपमा अगाडि आउनु पर्यो नि, हो बनावटको रूपमा होइन, संरचनाको रूपमा, हो व्यवस्थित संरचनाको रूपमा।
त्यो चाहिँ अहिले मैले देखेको छु कि उहाँको पार्टी र उहाँका कार्यकर्ताहरू र उहाँको आफ्नो जुन छ नि, अब एउटा दुईवटा वर्षको देखाउनलाई एउटा दुईवटा गाउँमा, अब त्यो त तपाईँको अब 100वटा प्रोजेक्ट गर्नलाई 100 वर्ष लाग्छ भने त होइन, तपाईँको 5 वर्षभित्र 100वटा ठाउँमा गरेर देखायो भने त्यो ट्रेन्ड भयो, प्याटर्न भयो। अब एउटा यहाँको एउटा यहाँ गरेर खालि त्यो जनतालाई चाहिँ
श्रमदान मार्फत मात्रै चाहिँ देश बन्न सक्दैन नि।
अब त्यो चाहिँ गभर्मेन्टबाट श्रमदान गराउने भन्ने कुरा त अहिले पनि छ नि। तपाईँको पिपुल्स पार्टिसिपेसन भनेर यहाँ कति 40% जनताको 60% सरकार नगरपालिकाले पनि त्यो दिन्छ नि त, त्यो के पिपुल्स पार्टिसिपेसन के अरे पिपी के भन्छ, त्यो ट्रेन्ड अहिले पनि छ नि तपाईँको अहिले पनि कार्यक्रम छ नि।
हो पब्लिक प्राइभेट पार्टनरसिप भनेर पिपिपी।
अहिले जस्तो काठमाडौँ नगरपालिकाले चाहिँ कुनै एउटा ठाउँमा मन्दिर बनाउनु भयो भने त्यो मन्दिरको समितिहरूले चाहिँ नि 40% आफ्नो श्रमदान दिनुपर्ने, 60% चाहिँ सरकारले दिन्छ, त्यो त छ नि त।
हो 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 हो
तर त्यो सारा ठाउँमा त्यो छ नि त मोडेल त अहिले पनि छ नि नेपाल सरकारको।
हो हो
तर त्यसलाई श्रमदानको रूपमा भएन कि त्यसैमा पनि के छ भन्दाखेरि त्यो सरकारको जुन चाहिँ बजेट छ नि, त्यही बजेट त्यो 60% बजेटबाटै चाहिँ नि 100%को उनीहरूले साँच्चै श्रमदान नै दिनु पर्दैन, उनीहरूले पनि पैसा हाल्नुपर्छ नि नत्र त।
हो हो
अब त्यो ट्रेनमा गभर्मेन्टमा त्यो ट्रेन लाने भयो भने अहिले पनि छ त्यो, सरकारले अहिले पनि चलिरहेको छ त्यो श्रमदानको कुराहरू होइन। तर त्यस कारण उहाँले चाहिँ त्यो चाहिँ मान्छेले देख्दैन, किनभने त्यहाँ फेरि म्यानिपुलेसन भयो। अब उहाँले त्यो रियालिटीमा चाहिँ जानलाई चाहिँ गाह्रो छ।
हजुर।
अब त्यो चाहिँ मैले एउटा आफ्नो देखेको अनुभव र अनुभव गरेको र सबै देश विदेशको हेरेर मैले कमेन्ट हो।
हजुर।
तर त्यो प्रयास चाहिँ ठिकै छ। अहिले पार्टी बनाउनु छ मान्छेलाई एउटा इन्गेज गराउनु छ, त्यसमा एउटा आदर्शको एउटा चित्र दिनुपर्छ।
इङ्गेज गराउनु छ,
जस्तो बीपीले पनि कङ्ग्रेस पार्टी बनाउँदाखेरि उसले के अरे एउटा गाउँ, एउटा घर, छाप्रो, एउटा गाई के के भनेर होइन एउटा मान्छेले भिजन दियो नि त। अनि त्यसको आधारमा तर कङ्ग्रेसले त गरेन नि।
डाक्टर साहब, अब यो सरकार बनेको लगभग 100 दिन पुग्न लाग्यो। अब समग्रमा तपाईँले यो सरकारको काम कारबाहीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो सरकारको काम कल्याण मूल्याङ्कन गर्नु राम्रै गरेको छ। अहिले सुशासनमा धेरै राम्रो प्रभाव पारेको छ। अब अहिले फर्स्ट यो अर्थमन्त्रीको उपन्यास छ, तर अर्थमन्त्रीको जुन विकासको योजनाहरूमा खासै त्यो त्यस्तो छैन, एउटा ट्रेडिसनै हो होइन, एउटा कर्मकाण्ड नै हो।
भिन्नता छैन, कर्मकाण्ड नै पहिलाकै परम्परागत शैली नै, परम्परागत ढर्रा, नौलोपन, नयाँपन।
त्यहाँ कुनै त्यस्तो त्यहाँ कुनै एउटा नयाँ नौलोपन छैन। अब त्यो किन जसरी गए पनि त्यो डेभलपमेन्टको कुराहरू सबै विदेशी ऋणबाट चलाउनु हो होइन।
भनेपछि सुशासनको लागि के काम गर्यो? एक दुईजनालाई पक्राउ गरेर समात्दैमा केही होला?
होइन, सुशासनमा एउटा स्ट्रक्चरली जस्तो अब यो कर्मचारी युनियनहरू यस्तो यस्तो कुराहरूबाट चाहिँ प्रभाव पर्छ।
ए हो,
अरू भनेको अब डे टु डे जुन चाहिँ यहाँ सेवा दिने ठाउँमा अब पहिले 3 महिना लाग्थ्यो भने अहिले होइन 3 दिनमै मान्छेहरू कुरा गरे पासपोर्ट अहिले खुरुखुरु पाइरहेको छ, यता पाइरहेको छ भनेको कुराहरू होइन यहाँ जुन चाहिँ राम्रो गरेको छ।
ए यसमा चाहिँ सरकारले राम्रो गरिरहेछ।
अनि त्यसपछि बिचौलियाहरूमा चाहिँ अलिकति कन्ट्रोल भएको छ होइन, घुसखोरीमा अब सानो सानो घुसहरू हुन्छ नि, जनतालाई हालकाल गर्ने खालकोमा सुविधाहरू पाएको छ,
हो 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 हो, समग्रमा यो ठिक ठिकै गइरहेछ यो सरकार।
ठिक ठिकै गइरहेको छ। तर यो अब डिक्टेटरको रूपमा गइरहेको छ होइन। अब डिक्टेटरलाई चाहिँ यो संविधान र संविधानमै डिक्टेटर जानुको लागि प्रावधानहरू खोजिरहेको हो, प्रत्यक्ष निर्वाचित अनि यो सांसद नभएको मान्छे मन्त्री बन्ने होइन। त्यसपछि संसदको चाहिने रोल खालि ऐन कानुन नियम बनाउने, जस्तो अमेरिकाको सेनेट जस्तो होइन, हाउस अफ कङ्ग्रेस जस्तो मात्र बनाउने, त्यो ठिकै छ।
ओहो ओहो हो हो
किनभने त्यो फास्ट त्यसले गर्दाखेरि नि यो मन्त्री बन्ने कारणले गर्दाखेरि नै सांसद बन्ने, सांसद बन्नलाई अनि त्यसपछि गाउँघरसम्म चाहिँ उसको होइन गुन्डागिरीदेखि लिएर पैसा खर्च गरेर भोट बटुल्ने यो संस्कारले, अनि त्यसपछि मन्त्री बनेपछि त्यो मन्त्री जो पनि बन्ने होइन, गुन्डागिरी गरेर माथि आएको हुन्छ, त्यो चाहिँ अनि निर्माण मन्त्री पनि बन्ने, त्यो के के मन्त्री बन्ने, अनि त्यसले त्यो नभइकन एउटा विज्ञ मान्छे नै मन्त्री बनाउनु भनेको चाहिँ यो जुन चाहिँ इनएफिसियन्सिजहरू काट्छ, त्यस कारण त्यो राम्रै छ। तर अब सँगै अघि तपाईँले भन्नु नि प्रदेशको कुराहरू चाहिँ उहाँले त्यो प्रदेश सभा भङ्ग गर्दाखेरि चाहिँ त्यो सम्भव हुँदैन। तर स्थानीय निकायमा चाहिँ गैरदलीय चुनाव चाहिँ गर्न सकिन्छ। गर्यो भने तपाईँको स्थानीय स्तरमा पनि जुन अनावश्यक मान्छेहरू राजनीतिक पार्टीमा इन्गेज भइरहेको छ नि त, अनि एउटा पार्टीको चाहिँ नि स्थानीय स्तरमा भए पनि त्यो पार्टीको मेम्बर भएपछि नेता बन्ने, अनि कामसाम नगरिकन कहिले यता गरी खालि मिटिङ र होइन नेताहरू कहाँ भिजिट गर्नेमै उसको समय जान्छ, उसको खर्च जान्छ। अनप्रोडक्टिभ यो पोलिटिकल जुन दलीय स्थानीय स्तरसम्म दलीय नेटवर्क बढ्दाखेरि धेरै मानिसहरू चाहिँ अहिले भनौँ न अहिले कति एउटा पार्टीको 5 लाख मात्र गऱ्यो भने 5-6 वटा पार्टीमा 20-25 लाख मान्छे चाहिँ राजनीतिक होइन इन्गेज छ।
मा इङ्गेज भएको हुन्छ। हो
एकचोटि राजनीतिमा इन्गेज भएपछि अनप्रोडक्टिभ भयो, उसले चाहिँ प्रोडक्सनमा पुग्यो, ऊ नेता भएर हिँड्छ, अनि उही कहीँ कमिसन पाउँछ कि कहीँ के काम गर्छ, दलालीको काम गर्छ, अनि उनीहरू दलाली दलाली गर्ने, अनि कसैको काम चाहिँ गरिदिने, अनि त्यसको त्यो अनप्रोडक्टिभ हो, त्यो अनप्रोडक्टिभ हो।
ओहो हो, न कार्यकर्ता पनि त्यो लहर लहर त्यो केही अरू व्यवसाय गर्दैन, नेताकै चाकरी गर्ने, कतै कतैबाट के। ओहो हो हो, त्यो अनप्रोडक्टिभै हो होइन, अनुत्पादक नै हो त्यो।
त्यस कारण त्यसलाई घटाउँछ।
हजुर, हो
स्थानीय स्तरमा गैरदलीय भनेपछि नै त्यहाँ स्थानीय स्तरमा जुन चाहिँ राजनीतिमा लाग्नेहरूको सङ्ख्या कम हुन्छ।
हो हो।
अनि विद्यार्थी, कर्मचारी, शिक्षकहरूमा जुन चाहिँ यो होइन अथवा जाति उसमा चाहिँ जुन पार्टी पछिको सङ्गठनहरूमा चार्म हुँदैन नि, तपाईँको त्यो मन्त्री नबन्ने भएपछि त होइन त्यहाँ त्यो चुनावमा जुन चाहिँ इन्गेज गर्नुपर्ने हुँदैन। त्यस कारण जेन्युइन मान्छेहरू राजनीतिमा, थोरै मान्छेहरू मात्र राजनीतिमा लागे भयो नि त, अरू सबै प्रोडक्टिभमा लागे भयो।
अब डाक्टर साहब, यो सरकारलाई सुझाव सल्लाह केही छ या?
होइन। अब अहिले तुरुन्तै सल्लाह सुझाव दिने कुरा त भएन। अहिले उहाँहरूले नयाँ नयाँ धेरै कुराहरू गर्नु खोजेको छ, गर्नु दिउँ, हेरौँ सक्छ कि सक्दैन। अब त्यो नहुने भन्ने कुरा होइन कि उहाँहरूको त्यो क्षमता कति छ, उहाँहरूसँग त्यो स्किल कति छ, होइन, उहाँहरूमा त्यो गट्स कति छ, किनभने यो त अब बिस्तारै जियोपोलिटिकल लेभलसम्म जान्छ। अब इन्डियासँग कसरी बिहेभ गर्छ भन्ने कुराहरू त अलिकति सङ्केत आइसक्यो। भोलि चाइनासँग कसरी डिल गर्छ।
होइन, अहिले हालै सुदन गुरुङलाई अब चिनिया नेपालका लागि चिनिया राजदूतले भेटेर चाहिँ यो तिब्बत फ्री तिब्बत मुभमेन्टका कुराहरू यताउता चीन विरोधी गतिविधि नहुन चाहिँ सजग गराएको भन्ने कुरा आयो। फेरि गृहमन्त्री सुदन गुरुङ सुरक्षाकर्मी नलिएर सुस्तातिर अब छड्के हान्न पनि गएको कुराहरू आयो। अथवा सुदन गुरुङको विषयमा चाहिँ अलिकति विभिन्न आशंकाहरू पनि गरिन्छ, के भन्नुहुन्छ?
होइन, मैले कोही पार्टिकुलर मन्त्रीको बारेमा त मैले अब्जर्भेसन वास्ता गरेको छैन, तर गभर्मेन्टको एउटा ओभरअल ट्रेन्डलाई हेर्दा चाहिँ
भन्नाले यो सरकारले कतै चीन विरोधी यो तिब्बती मुभमेन्टलाई अलिकति सहज बनाउँछ कि भनेर चीन अलिकति चनाखो हुन खोजेको देखिन्छ।
होइन, होइन, हो, अहिलेसम्मको हेर्दाखेरि चाहिँ बढी इन्डियालाई चाहिँ नि बढी कन्सेसन दिएको देखियो।
ए, यो सरकार इन्डियाप्रति अलिकति झुकाव राखेको,
इन्डियालाई बढी झुकाव राखेको भन्दा पनि अलि इन्डियालाई खुसी पार्ने, ताकि इन्डियाले हामीलाई चाहिँ नि ऊ नगरोस् भनेर हरेक चिज चाहिँ छोडिरहेको देखिन्छ।
नरम हुन खोज्यो।
त्यसको इम्प्याक्ट के हुन्छ भन्दाखेरि चिनलाई व्यवस्था गरेको जस्तो अथवा चिनलाई प्रायोरिटी नदिएको। अब चिन चाहिँ फेरि अहिले वर्ल्डमा चाहिँ एउटा होइन टप एउटा उसमा छ भनेपछि चिनलाई इग्नोर गर्दाखेरि के छ भन्दाखेरि होइन त्यसको फेरि परिणाम हुन्छ।
टप हो, सुपर पावर हो, त्यसको परिणाम अलिकति हो अब हो
त्यस कारण चिन र भारतलाई ब्यालेन्स गर्नु नै नेपालको होइन डिप्लोमेसी हो।
त्यो हो,
अब अलिकति अहिले बढी चाहिँ नि इन्डियातिर चाहिँ बढी लम्पसार अथवा लम्पसार झुकाव भन्दा पनि अलिकति लम्पसार छ, मोदीलाई चाहिँ अलिक खुसी पार्ने खालको कुराहरू
झुकाव राखेको अथवा अलिकति हो लम्बसारै लम्बसार। ए भन्नाले बालेन सरकार अलिकति भारतप्रति लम्बसारै परेको जस्तो देखिन्छ।
लम्पसार अलिकति लम्पसारको देखिन्छ। त्यो कूटनीतिक एउटा ट्याक्टिक्स भन्दा पनि अलिकति इन्डिया नरिसाओस् र हामीप्रति अलिकति माया दया होस् र इन्डियाले पनि
हो, तर त्यसले डिप्लोमेसीमा ब्यालेन्स गर्दैन होइन, त्यसले गर्दाखेरि अलिकति नेपालकै लागि, अलिकति नेपालकै सुरक्षाको लागि त्यो गम्भीर चुनौती हुनसक्छ।
त्यो काम गर्यो। किनभने अब पहिले अब ओलीजीको पालामा इन्डियाले धेरै चापेको हुनाले होइन चिनतिर बढी एक्टिभिटी बढायो, काम त हुन सकेन तर सन्धि सम्झौताहरू चिनतिर धेरै गरेको थियो र चिन होइन सारा चिज धेरै कुरा बिआरआई यी सबै कुराहरू।
हो, पारवन सन्धि नाकाहरू खुल्ने कुराहरू गरे हो।
त्यसकारण यो अब यसमा फेरि अब अलिकति अमेरिकाको
होइन, यताका परराष्ट्र मन्त्री शिशिर खनाल पनि चीन गए, तर बिआरआईको विषयमा केही पनि उच्चारण भएन।
कुनै भएन अझै
चिनिया विदेश मन्त्रालयले बिआरआईको विषयमा केही कुराहरू लेख्यो, नेपालको विदेश परराष्ट्र मन्त्रालयले केही पनि लेखेन,
होइन चिनमा गएको शिशिर खनाल चाहिँ अहिले नयाँ सरकार आएपछि एउटा गुडविल एउटा मिसन मात्र हो।
खासै हल्लै भएन त्यो। हो
तर रवि लामिछाने नै इन्डिया जाँदाखेरि त्यो गुडविल मात्र होइन, त्यहाँ मोदीसँग 1 घन्टा 1 to 1 बात भेटेर कुरा गर्नु भनेको त्यो एउटा सानो गुडविल र होइन एउटा डिप्लोमेटिक ऊ मात्र होइन। अब त्यहाँ धेरै जस्तो कुराहरू त्यसले सिग्नल गर्छ कि अब त्यस्तो खालको कुरा अब रवि लामिछाने फेरि चिनमा गएर सी जिनपिङसँग पनि 1 घन्टा यस्तो बसेको भए ल ठिक छ, एउटा तरिका रहेछ त्यो डिप्लोमेटिक यो पार्टी गर्नु, त्यो त छैन, गर्नु सक्दैन।
हो
रवि लामिछाने फेरि चिनमा गएर 1 घन्टा सी जिनपिङसँग प्राइभेट टाइम लिन सक्छ त भनेपछि डिसब्यालेन्स देखियो नि त चिन र इन्डियामा।
सक्दैन। हो हो
इन्डिया चाहिँ नै सहज रूपमा इन्डियाले चाहिँ उसलाई प्रयोग गर्न खोजेको भन्ने देखियो।
हो
रवि लामिछानेलाई चाहिँ नि एकदमै उसले गेस्चर स्वागत गरेको तरिकाले गर्दाखेरि नेपाललाई चाहिँ नि इन्डियाले आफ्नो उसमा प्रभावमा होइन ल्याउने र अनि हाम्रो पनि सहज रूपमा चाहिँ त्यहाँ खुसी भएर हाम्रो नेताहरू पनि इन्डियामा त्यत्रो स्वागत सत्कार गर्दाखेरि तर ठोस रूपमा केही पनि आएन नि त्यहाँबाट।
हो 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 केही सुधार भएन
रवि लामिछाने आएर चाहिँ यस्तो यस्तो हो, यी इस्युजहरूमा यस्तो भयो भने त आएन, त्यो राम्रो भयो, एकदम खुसी लाग्यो हामीलाई, स्वागत सम्मान हाम्रो इज्जत बढ्यो भन्ने मात्र भयो नि त, औपचारिकता मात्र हो।
त्यो औपचारिकता मात्रै भयो।
तर चिनमा अब परराष्ट्र मन्त्री गयो, त्यो पनि एउटा ओके अहिले हामी नयाँ नयाँ मान्छेहरू आएका छौँ, ओके let's एउटा संवाद चाहिँ नै खोलेको मात्र छ। अब अमेरिका चाहिँ अर्को फेरि इम्पोर्टेन्ट एउटा ठुलो नेपालको लागि चाहिँ अमेरिका धेरै पहिलेदेखि चाहिँ अमेरिकाको इन्भेस्ट छ यहाँ, तर अमेरिका अहिले अब मिडल इस्टमा इन्गेज भएको हुनाले धेरै नेपालले ध्यान दिन पाएको छैन।
होइन, चीनले चाहिँ हालै के परराष्ट्र मन्त्रीसँग के भनेको अरे भने टाढाको नातेदारभन्दा नजिकको छिमेकी नै राम्रो हुन्छ भन्ने जस्तो भन्नाले नातेदार भनेर त्यो अमेरिकालाई भन्न खोज्या होला। अमेरिकासम्म मात्रै हिमचिम गर्दाखेरि छिमेकीलाई गाह्रो पर्छ, त्यो छिमेकीले सहन्न भन्न खोजे जस्तो सन्देश दिएको।
होइन, त्यो त चिनले त दुई तिनचोटि चाहिँ नि यो मेसेज त दिइसकेको छ नि कि हामीलाई चाहिँ नि होइन तिमीहरूले व्यवस्था गर्ने अनि हामीलाई चाहिँ नि एकदम अन्डरमाइन गर्यो भने चाहिँ तिमीहरूको भलो चाहिँ हुँदैन होइन।
राम्रो हुँदैन भन्ने चेतावनी हो होइन, सफ्ट भाषामा चेतावनी हो।
भनेपछि चिनले चाहिँ के छ, किनभने इन्डियाले त के छ भने नेपाललाई इन्डियामा गयो भने समेत चाहिँ त्यहाँको अहिले चाहिँ नि पब्लिक लेभलमा मिडियामा होइन सोसियल मिडियामा आइरहेछ।
आइरहेछ त्यहाँकै सांसदले बोलेको थिए एकजना।
त्यो चाहिँ पहिले पहिले त्यस्तो कुरा कहिले पनि आएन नि।
हो हो हो।
अहिले नेपालमा परिवर्तन भएपछि त्यहाँ चाहिँ नि सिक्किम बनाउने कुराहरू इन्डियाका चाहिँ सोसियल मिडियामा सामान्य जनतामा पनि त्यो भनेको खतरनाक कुरा हो के।
हो होइन, अहिले सुस्तावासीले पनि पहिलाभन्दा बालेनको अभिव्यक्तिपछि धेरै पेलिन थाल्यो, भारतीय एसएसबी सीमा सुरक्षा बलहरू बढी आएर हामीले दुःख दिन थाल्यो भन्न थालेका छन् अहिले त।
थाल्यो। अब तपाईँको अब इन्डियाले चाहिँ के छ भने तपाईँको अहिले सम्राट चौधरी भन्ने बिहारको चिफ मिनिस्टर भएको छ नि, चिफ मिनिस्टर भएको मान्छेले चाहिँ नेपाल चाहिँ बिहार बनाउनु पर्छ भनेर लेख्यो होइन।
ओहो हो
बिहारमा गाभेको भए नेपाल डेभलप हुन्छ अरे भनेर भन्यो।
हो भने भने हो
चिफ मिनिस्टर जस्तो मान्छेले त्यसरी चाहिँ नि होइन पब्लिकमा भन्नु चाहिँ खतरनाक हो।
हो अनि हो
त्यसकारण यो कुनै पनि स्थितिमा इन्डियामा चाहिँ एक प्रकारको के छ भन्दाखेरि सिक्किम बनाउने होइन, त्यो चाहिँ अहिले पहिले चाहिँ कहिले पनि त्यस्तो कुरा आएको थिएन, अहिले आयो।
हो हो अहिले अलिक बढी चर्चा भइरहेछ यो बालेनकै कारण, बालेनको अभिव्यक्तिकै कारण चाहिँ
त्यो त यो त चर्चा गर्दै हो बालेनकै कारण, लम्पसार हिसाबले नेपाललाई चाहिँ हामी हेप्नु, उनीहरू डराएको थिए पहिले एकछिन,
योजनाबद्ध तरिकाले भने हुन त 17 गते बालेन शाहले त्यो नेपालले पनि भारतको सीमा
त्यसको प्रभाव परेको छ। त्यो अब इन्डिया इन्करेज भएको छ कि नेपाल त केही पनि रहन्छ, नेपाल त अझ हामीले अझ यो मौकामा त हामी नै यहाँ धेरै हात हाल्न सकिन्छ भन्ने खालको उनीहरूमा त्यो मेसेज, उनीहरूमा हौसला बढेको छ होइन।
ए ए उनीहरूको हौसला बढ्यो
उनीहरूको त्यो सोसियल मिडिया यताउता हेऱ्यो भने चाहिँ त्यो इन्डिया, तर त्यसले गर्दाखेरि चाइना चाहिँ अलिकति सतर्क र अलिकति रिसाएको पनि हो त्यो के, त्यो त्यस्तो खालको कुराहरू त नत्र भन्नु पर्दैन नि साथीलाई।
बालेनको अभिव्यक्ति कारण हो। हो
टाढाको चाहिँ नि नातेदार भन्दा होइन नजिकको छिमेकीको चाहिँ नि महत्त्व कुराहरू हुन्छ भनेको, किनभने त्यो भनेको चाहिँ नेपाललाई घाटा हुन्छ है तिमीहरू हामीलाई गर्दाखेरि।
हो नजिकको छिमेकीको हो बढी हुन्छ हो।
अब सिक्किमीकरणको प्रोसेस आयो भने त्यसमा हामीलाई साथ दिनु त चाइना हो नि त, त्यसले रोक्नुको लागि होइन।
हो हो अनि हो
इन्डिया आएर यहाँ गर्भगण्ठले हामीलाई चाहिँ चाइनाले हामीलाई सहयोग गरेर इन्डियालाई फेरि ब्याक गराउनु हो नि त।
ब्याक कटाउने भन्ने हो, तर
इन्डिया र चाइनाको बिचमा त हामीले त होइन उसलाई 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 एउटा चेक गर्ने हो नि त।
त्यो हो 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 समधुर सम्बन्ध दुवैसँग समान सहअस्तित्वको सम्बन्ध राख्नु पर्थ्यो।
त्यस कारण चाइनाले के भन्छ तिमीहरू त्यस कारण तिमीहरू बढी चाहिँ नि हामीलाई चाहिँ अप्ठ्यारो हुने गरिकन तिमीहरू बढी अमेरिका र इन्डियातिर लाग्यो भने तिमीहरूलाई इन्डियाले तिमीहरूलाई सिक्किम बनायो भने हामी हेल्प गर्दैनौँ भनेको हो नि त।
ए त्यो पनि मेसेज हो हो
चाइनालाई के मतलब र? चाइनाको त इन्डिया र चाइनाको त बोर्डर अहिले पनि त्यसपछि इन्डिया र चाइनाको बोर्डर अलिकति बढ्छ, नेपाल चाहिँ सकिन्छ, त्यो भनेको हो कि चाइनाले अझै त्यसलाई अझै गहिरोसित बोल्यो भने।
हो त्यही हो।
त्यस कारण नेपाल बाँच्नुमा चाहिँ चिनको पनि एउटा चिनको भूमिका छ होइन।
चिनकै भूमिका, चिनको पनि होइन, चिनकै भूमिका छ अझ भन्छन् अझैसम्म होइन मान्छेहरूले, त्यो पो हो रियालिटी पनि हो होइन।
त्यस कारण चाहिँ त्यस कारण अहिले अब बालेनजी अथवा रविजी अथवा उहाँहरूको केटाकेटीपनले अथवा एउटा लहर बहरले इन्डियालाई खुसी पारेपछि भइहाल्यो नि सारा चिज हामी इन्डियाबाटै बाँच्नुपर्छ होइन भन्ने खालको अन्डरस्ट्यान्डिङ।
हो हो हो
र पहिले फेरि ओलीले चिनसँग धेरै सम्बन्ध बढाएको हुनाले पुरानाहरू सबै खतम पार्ने होइन, त्यो योजना चाहिँ देखिन्छ अहिले।
हो त्यो योजनाका साथ लागिरहेछ। हो
जति पनि ओलीले गरेको कुराहरू त्यो चाहिँ मिस गर्ने
हो यहाँनिर डाक्टर साहब ओलीको यो अलिकति कुरा आउँछु म, जस्तो तपाईँले जस्तो यो अहिले भारतलाई एकदमै खुसी पार्न रवि लामिछाने बालेन शाहको भूमिका एकदमै बढी छ भनिराख्दाखेरि अब हुन त महामन्त्रीबाट हटे डाक्टर मुकुल ढकालले पनि रवि लामिछाने र स्वर्णिम वाग्लेले बरु प्रधानमन्त्री बनाउन भारतलाई सहयोग गर्यो भने भारतले जे भन्यो त्यही भारतको अनुसार अब होइन भुटान बन्न पनि तयार हुने, इभन गाभ्नै पनि तयार हुने जस्तो अभिव्यक्ति दिएका थिए। मलाई चाहिँ राजदूतसँग भेटेर यस्तो कुराकानी गर भनेर रवि लामिछाने स्वर्णिम वाग्लेले भन्थे भनेको कुरा चाहिँ आजको घटनाक्रमले चाहिँ कतै त्यो सत्य रहेछ भन्ने कुरा चाहिँ देखिन थाल्यो हो।
देखिन्छ त्यहाँबाट। त्यसको चाहिँ नि सङ्केतबाट त्यो आइरहेको छ।
हो
किनभने यो अहिलेको सरकार चाहिँ इन्डियासँग चाहिँ नि झगडा गर्न चाहँदैन अथवा इन्डियालाई अनह्याप्पी बनाउन चाहँदैन होइन। त्यस कारण जेसुकै भए पनि ल भनेर चाहिँ नि अब त्यसमा सारा चिज चाहिँ फेरि इन्डियालाई नै सुम्पिने होइन गर्ने।
हो हो
र यदि अब त्यो जुन चाहिँ लिम्पियाधुराको कुरामा पनि या तपाईँको प्रमाण श्रमाण भन्ने कुराहरू त्यो अब धेरै टाइम लिने कुराहरू आयो होइन।
हो हो
त्यो समय टाइम बाई भन्छ नि, 4-5 वर्ष बितिसक्छ अनि आफ्नो जिम्मेवारी सकिन्छ होइन, अनि त्यसपछि देखा जाएगा भन्ने खालको कुराहरू हो।
हो हो
अहिलेलाई चाहिँ नि त्यो विषयलाई चाहिँ नजाने भन्ने कुराहरू हो।
हो हो जाँदा जाँदै अब हिजो जुन वामहरू एकै ठाउँ हुने हिसाबले भयो, अलिकति राजनीतिक कुरा जस्तो अगाडिको इन्टरभ्यूमा जोड्दा पनि मिल्छ, के छ यिनीहरू मिलेर के देशमा फेरि एक ढङ्गको माहौल ल्याउन सक्लान् भन्नाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल होइन, झलनाथ खनाल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सबै एक ठाउँ एउटै मञ्चमा उभिए।
हजुर।
कम्युनिस्टहरू विभाजनपछि एउटै मञ्चमा साझा मञ्च सेयर गरेको हिजो होला। मदन भण्डारी फाउन्डेसनले अब जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा हिजो असार 13-14 गते हो क्या हो जुन कार्यक्रम अरे, यसलाई कसरी हेर्नुहुन्छ? नेपालमा फेरि कम्युनिस्टहरू एक भयो भने कुनै न कुनै हिसाबले देशको नेतृत्व सम्हाल्ने अवसर आउला त यिनीहरूलाई?
अब उहाँहरूले 35 वर्ष होइन 2047देखि 82 सम्म भनेको त 35, 36 वर्ष, 35 वर्ष भनौँ न।
हो 36 वर्ष हो।
83लाई त अब यस बालेन शाहको रासोपाको शासन सुरु भयो।
हो।
त्यहाँ 45 वर्षसम्म उनीहरूलाई त होइन, 35 वर्षसम्म त कम्युनिस्टकै बोलबाला भएको हो नि त।
35 हो।
कहिलेकाहीँ काङ्ग्रेस आउँछ झुलुक झालुक होइन, फेरि उनीहरूको सहयोग नगरिकन काङ्ग्रेस पनि चलाउन सकेन। त्यस कारण यहाँ त करिब करिब 46 सालको आन्दोलनपछि त कम्युनिस्ट नै बोलबाला हो।
बोलबाला छ, तर खोइ
तर 35 साल भनेको त जस्तो 35 वर्षमा चाइनाले काया पलट गरेको हो नि त।
सानो उमेर। हो अनि
तर यहाँ के पनि भएन भनेपछि त उनीहरूलाई अब कम्युनिस्टको कुराहरूमा जनताहरू कतिको आकर्षित हुन्छन्। त्यसैले त अब उनीहरूले गर्दाखेरि यहाँ भ्रष्टाचार बढेको वाक्क दिक्क नै भयो नि उनीहरूको राज्य त।
भनेपछि यिनीहरू मिले पनि जनताले साथ दिँदैन।
मिले पनि अब त्यो त कसो भने अब तपाईँ कमजोर भएपछि ल ठुलोसँग मिल्ने भनेको त्यो त एकदम त्यो एउटा नक्कली एउटा बनावटी साँच्चै सिद्धान्तबाट प्रेरित भएको भन्दा पनि अब अस्तित्वको लागि चाहिँ नि अब लोपै हुने भयो भनेर अलिकति भए पनि त्यो गर्नु, त्यसको प्रभाव त पर्छ। सबै कम्युनिस्टहरू एक ठाउँ भयो भने
गोकुल बास्कोटा भने जस्तै जनताले नपत्याएपछि यो टालो
हो, त्यो टालटुल गरेर चाहिँ नि सुने।
टालटुल गरेकोले खास केही दिँदैन भनेर
तर कम्युनिस्ट एज ए सिद्धान्त नराम्रो त होइन नि, त्यही कम्युनिस्ट सिद्धान्तबाट चाइना चाहिने होइन कहाँको कहाँ पुग्यो होइन।
त्यहाँ माथि पुग्यो, सुपर पावर भइसक्यो लगभग।
अब तपाईँको अरू ठाउँ पनि कम्युनिस्टहरूले विकास, जस्तो भियतनामै भनौँ,
तर यहाँका चाहिँ कम्युनिस्टको आवरण लिने मात्रै भयो, सक्कली कम्युनिस्ट कोही रहन्छ मान्छे उनीहरूको केही हुँदैन, दाल गल्नेवाला छैन यो।
त्यो कम्युनिस्टको नाममा सत्तामा पुग्यो। मेरो विचारमा अब त्यो छैन होइन। अब नेपाल चाहिँ नि अब अलिकति अब रासोपा भनेको पनि अलिकति अराजक नै हो, अलि सामन्ती नै जस्तो देखिन्छ होइन, अलि निरङ्कुश नै देखिन्छ। डिसिप्लिन यो फटाफुङ्गो भएको ठाउँमा डिसिप्लिन अलिकति मेन्टेन गर्नलाई त ठिकै छ, तर विकासमा चाहिँ नि यिनीहरू अब करप्ट भएन भने पुग्छ। अब यो रासोपाको पनि जुन ठुल्ठुलो ठाउँमा पुगेपछि करप्सन घटाउन सक्यो भने यिनीहरूले केही न केही भए पनि त्यसको इम्प्याक्ट चाहिँ आउँछ।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद डाक्टर साहब।
हस् हस् हस्, धन्यवाद।